नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ नारायण प्रसाद आचार्य, उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
नेकपा एमाले निर्वाचन पश्चात कहाँ छ, के गर्दैछ, आफूलाई कहाँ खोज्दैछ, कहाँ पाउँदैछ?
नेकपा एमाले निरन्तर एउटा यो स्थापनाकालदेखि विभिन्न खालका कामहरू कालखण्डमा आरोह अवरोहहरू पार गर्दै आएको पार्टी हो। यद्यपि आफ्नो आन्तरिक पार्टी जीवनमा गरेका भोगेका घटनाक्रमहरूलाई विश्लेषण गरेर फेरि अगाडि बढ्ने क्रममा निरन्तर रूपले समीक्षा गरेर तल्लो तहको कमिटीदेखि माथिल्लो कमिटीसम्म क्रमशः यसलाई फेरि पुनर्व्यवस्थित गर्ने कुराहरू, हाम्रा कहाँ कमी भए, हाम्रा कहाँनिर के भए भन्ने कुराहरू पनि पुनः हामी समीक्षा गर्दै अगाडि बढ्न निरन्तर हामी चाहिँ नै अगाडि बढिरहेका छौँ।
दुई तिहाई जनमत पाएको सरकार भनेको अर्को पटकको निर्वाचनको जनादेश, जनाधार तयार पार्ने एउटा महत्त्वपूर्ण कडी पनि हो। तर नेकपा एमाले र नेपाली कङ्ग्रेस जसले दुई तिहाई नजिकको सरकार, दुई तिहाईकै सरकार चलाएका थिए, ती पार्टीहरूले त्यो जनादेश तयार पार्नुको साटो ठिक उल्टो भइदिएर उनीहरू दोस्रो तेस्रो ते पनि इतिहासकै कमजोर अवस्थामा पुग्नुको कारण र आज उनीहरू संसदमा जिम्मेवार प्रतिपक्ष पनि बन्न नसक्नुको कारण चाहिँ के रहेछ त?
वास्तवमा यो अहिलेको घटना भनेको विभिन्न खालको प्रायोजित ढङ्गले जुन खालको चाहिने एउटा मुलुकमा लामो समयदेखि देशको चाहिने एउटा समग्र व्यवस्था परिवर्तन गर्नेदेखि लिएर अवस्था परिवर्तन गर्नसम्मका लागि जुन खालको चाहिने हाम्रा विभिन्न कालखण्डमा 7 सालको होस्, तपाईँको चाहिने 46 सालको होस्, 62 63को होस्, त्यसपछि चाहिने संविधान सभाका दुईवटा निर्वाचन पश्चात 72मा संविधान जारी भइसकेपछि हाम्रा पुराना विभिन्न कानुनहरू, विभिन्न खालका संरचनाहरूलाई पुनर्व्यवस्थित गर्ने कुरामा करिब 10 वर्षको पिरियडमा यो जति पनि काम हुनुपर्थ्यो त्यो कुरा नभएर हाम्रो वर्तमान संवैधानिक प्रबन्ध अनुरूप हाम्रो चाहिने त्यो खालको चाहिने एउटै पार्टी मात्रै तपाईँको त्यो खालको एकल बहुमत आउने खालको परिस्थिति हिजोको दिनमा बनिरहेको थिएन। हामी जोड्दा तपाईँको दुईवटा तिनवटा दल मिल्दा मात्रै तपाईँको चाहिने के अरे दुई तिहाई आदि इत्यादि बहुमत भनेको भए तापनि हामी त्यो मात्रै थिएन। हामी चाहिँ तपाईँको प्रदेशमा पनि हाम्रो चाहिने एउटा सङ्घीयता लागू भइसकेपछि प्रदेशका सरकारहरूको पनि हामी त्यसलाई के अरे कामलाई व्यवस्थित गर्ने सन्दर्भमा हाम्रो सङ्घीयताको चाहिँ एउटा देखाउने र झल्कने एउटा प्रदेश भएको हुनाले त्यो प्रदेशका चाहिँ संरचनाहरूलाई पनि सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने कुरामा पनि केही केही खालका चाहिँ बाधाहरू, अवरोधहरू, विभिन्न खालका चाहिँ त्यो धेरै दलहरू मिलेर गर्दाखेरि परेको कुन असर थियो त्यसले पनि काम गरेको थियो। त्यही भएको हुनाले नै तपाईँको कङ्ग्रेस र एमाले मिलेर तपाईँको सरकार बनाउँदा एउटा चाहिँ आवश्यकतालाई पनि परिपूर्ति गर्न सक्ने, संविधान कार्यान्वयन गर्ने र आवश्यक कानुनहरू पनि निर्माण गर्ने गरी नै अगाडि बढेको। यद्यपि त्यसलाई के बनाइयो भने उनीहरू चाहिँ नि केही खालका आफ्नो निश्चित स्वार्थहरूलाई मात्रै गरेका थिए भन्ने खालका जुन भाष्य निर्माण गरियो, तर चाहिँ केही केही देखिँदा त्यस्तो खालको देखिएको भए तापनि तर चाहिँ लामो समयसम्म आफ्नो मुलुकको व्यवस्था परिवर्तन गरेर मुलुकलाई चाहिँ एउटा जिम्मेवारीपूर्वक जिम्मेवारी लिएका राजनीतिक दलहरूले यो स्वार्थमा मात्रै केन्द्रित थिएनन्, मुलुकको र चाहिँ यो देश र जनताको लागि नै काम गरेका थिए भन्ने कुरा भन्दा पनि नकारात्मक कुरातिर नै तपाईँको चाहिँ एउटा भाष्य निर्माण गर्नेको लागि विभिन्न खालका चलखेलहरू भए। त्यसको कुरा भोलिका दिनहरूमा इतिहासले पुष्टि गर्दै जाला। अहिले मैले यो के अरे त्यसबाट उम्किने कुराहरू भन्ने भन्दा पनि
अझै पनि ती भाष्य नै थिए भन्ने कुरामै अल्झिरहनु भएको छ।
अनि हामी वास्तवमा त्यो कुरा त हो भन्ने कुरा त विभिन्न खालका कुराहरू घटनाक्रमले विभिन्न खालका कुराहरू देखिन्छन्, विभिन्न खालका प्रतिवेदनहरू, विभिन्न खालका विषयवस्तुहरू अहिले चाहिँ नि बर्गेल्ती आउन थालेका छन्। त्यसले भोलिका दिनहरूमा त्यो आउलान्, भोलि इतिहासले त्यसको पनि चाहिँ समीक्षा गर्ला होइन। त्यसो भएको हुनाले कति कमी थियो भन्ने कुरा त्यो कुराहरू
ती प्रतिवेदन त छोडिदिनुहोस् न सर, ती प्रतिवेदन भनेका सेकेन्ड फेजका कुराहरू हुन्। फर्स्ट फेज भनेको हाम्रो देशभित्रको आन्तरिक कुराहरू हुन्। जुन कुरालाई, जुन प्रतिवेदनलाई इङ्गित गरेर तपाईँले जे कुरा भन्दा खोज्दै हुनुहुन्छ, मैले बुझेँ, ती कुराहरू चाहिँ सेकेन्ड फेज हुन्, जसका कारण हाम्रो फर्स्ट फेजको अव्यवस्थाका कारणले सेकेन्ड फेजमा तिनीहरू हस्तक्षेप गर्न आउने हुन्। फर्स्ट फेजमा तपाईँहरू त असफल हो नि त।
वास्तवमा चाहिँ पुरै टोटलै तपाईँको चाहिँ त्यो हाम्रो यो विभिन्न खालका चाहिँ हाम्रा विभिन्न खालका कुराहरू संरचनागत हिसाबले लामो समयदेखि तपाईँको चाहिँ 104 वर्षे राणा पञ्चायती व्यवस्था, त्यसपछि के अरे बहुदलीय व्यवस्था, त्यसपछि चाहिँ गणतन्त्र आएपछि हाम्रा कानुनका कतिपय कुराहरू जति पनि कुराहरू चाहिँ समयमा गर्नु पर्थ्यो। 72मा संविधान जारी गरिसकेपछि 72देखि तपाईँको 74 बिचमा अन्तरिम व्यवस्थापिका संसदले त त्यो आवश्यक पर्ने कानुन त टोटल गरेर चिरेर तपाईँको चाहिँ एउटा मार्ग प्रशस्त गरेर जानु पर्थ्यो नि। त्यो बिचमा पनि के भने सत्ता को नै सञ्चालन गर्ने कुरामा चाहिँ नि त्यो माखी दाउ बसेर के अरे गर्ने प्रचलन जुन खालको चाहिँ नि भयो त्यो नै हाम्रो चाहिँ नि एउटा दुःखद पक्ष हो। त बन्यो नि त्यो त परिस्थिति त बन्यो नि, त्यो त मात्रामा घटी बढी होला, तर चाहिँ नि गर्न त त्यो कुरा भएको होइन।
बनायौँ भनेर भन्नुहोस् न।
यो त
त्यसको कारक राष्ट्रिय स्वतन्त्र पार्टी त छँदै थिएन, तपाईँहरू नै हो नि।
लुकेको छिपेको कुरा त छैन। त्यसो भएको हुनाले
आज हामीले गर्न सकेनौँ, त्यसकारण हामी यो कुनामा रुमलिएर बस्नुपर्ने अवस्था छ।
त्यो बिचमा त्यस्तो पनि होइन, तर नगरेको पनि होइन। धेरै चिजहरू त के अरे कानुनहरू निर्माण गरेर तपाईँको कामहरू गरेर काम त धेरैहरू भएका थिए नि, केही चाहिँ नभएको भन्ने ढङ्गले त गर्नु भएन नि।
मैले त्यसमा त म आउँछु नै, किन त्यसो भयो भन्ने विषय पनि तपाईँले ठिकै विषय उठाउनु भयो। तर आज तपाईँहरू यस्तो अवस्थामा आउनुभयो, तपाईँहरूले नसुधारेका कामहरू सुधार्नका लागि एउटा बलियो जनादेश ल्याएर आएको पार्टी त्यसप्रति तत्पर भइराखेको छ र नेकपा एमाले भन्ने पार्टी पनि यो देशमा छ, राष्ट्रिय दलमध्येको एउटा दल हो भनेर एउटा राष्ट्रिय प्रतिबद्धता पत्र सरकारले बनाएको छ। त्यो मस्यौदाका रूपमा छ, तर त्यसमा सुझाव दिनुहोस् भनेर भनिरहेको छ। तर तपाईँहरूका केही नेताहरू अझ पनि के भन्दै हुनुहुन्छ भने सरकार त पुरानै ढर्रामा छ, नयाँ केही गर्नै सकेन भनेर भन्ने जस्ता अवस्थामा छ भनेपछि कम्तीमा रासोपाले विपक्षी दलसँग छलफल गर्दो रहेछ, सरकारले गर्नुपर्ने रहेछ भन्ने त तपाईँहरूलाई सिकाइदिएको हो नि।
हामीले विगतमा पनि तपाईँको चाहिँ विगतका सरकार सञ्चालन गर्नेहरूले पनि जनताका चाहिँ जो के अरे जुन खालको चाहिँ एउटा आफ्नो चाहिँ जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, राष्ट्रिय लगायतको चाहिँ जो चाहिँ दलहरू हुनुहुन्छ उहाँहरूसँग आवश्यक परामर्श गर्ने, समन्वय सहकार्य गर्ने, उहाँहरूको फिडब्याक लिने कुरा त विगतदेखि नै हाम्रो चाहिँ नभएको कुरा होइन।
तर कस्तो चल्थ्यो भने सङ्क्रमणकालीन न्याय टुङ्ग्याउन भनेर तपाईँहरूका छलफल हुन्थे, अनि त्यसको नतिजा चाहिँ के निस्किन्थ्यो भने सुदूरपश्चिमीको सरकार ढाल्ने कि कर्णालीको सरकार ढाल्ने भन्ने चाहिँ नतिजा निस्किन्थ्यो क्या तपाईँहरूको।
त्यो मात्रै होइन, तपाईँको चाहिँ विभिन्न सङ्क्रमणकालीन न्यायका चाहिँ मागिरहेका कामहरू पनि त तपाईँको हिजो टुङ्गिएर अगाडि बढेका कुराहरू पनि छ नि।
उदाहरण भनेको मैले त्यो त्यस्तो प्रवृत्ति थियो भनेको।
त्यो होइन, त्यो पनि त्यो त देखिँदा त्यस्तो देखिन्थ्यो हिजो। त्यो खालको चाहिँ के छ भने विभिन्न खालको एक ठाउँमा अड्काएर अर्को ठाउँमा फाइदा लिने प्रवृत्तिको कारणले पनि परिणामस्वरूप त केही न केही कुरा त भएको छ नि। हाम्रो कमीले गर्दा नै तपाईँको अहिलेको चाहिँ अवस्था आएको भन्ने कुराप्रति हामी चाहिँ धेरै कुरा के अरे त्यसप्रति मैले विमति राख्नुपर्ने कुरा छैन। त्यसो भएको हुनाले हामी चाहिँ आफूलाई पनि आत्मसमीक्षा गर्ने, हामी स्वयं आत्मसमीक्षा गर्ने र आफू पनि चाहिँ कहाँ कमी भएको थियो भन्ने कुरालाई रियलाइज गरेर तपाईँको चाहिँ नि के एउटा के अरे सङ्कल्प गरेर फेरि अगाडि बढ्ने कुराप्रति चाहिँ तपाईँको हिजो चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका कालखण्डमा महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिक दलहरूले अवश्य पनि त्यो कुरालाई महत्त्वलाई चाहिँ बुझेर नै अगाडि बढ्ने खालको परिस्थिति बनेको छ। हामी यद्यपि हिजो के अरे अहिलेकोले गर्यो हिजोकोले गरेको थियौँ भन्ने त होइन नि। यो त संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको राय, परामर्श, सल्लाह, सुझाव विभिन्न खालका लिएर नै त सबै दल सरकारका मान्छेहरू त अगाडि बढेको कुरा त विगतमा पनि तपाईँले स्मरण गर्न सक्नुहुन्छ, चाहे संविधान निर्माण गर्ने कुरा होस्, चाहे त तपाईँको राष्ट्रिय विभिन्न खालका चाहिँ इस्युहरूका विषयमा होस्, त्यो कुरामा त त्यो हिजोका दलहरूले पनि सबैले सरकार नेतृत्व गर्ने सबै दलहरूले त्यो अभ्यास गरेकै विषय हो।
तर त्यस्तो चाहिँ के हुन्थ्यो भने छलफल हुन्थे, हुँदैन थिए भन्ने होइन, तर जसरी बृहत रूपमा यसपटक छलफल गरिएको जस्तो देखिँदैछ त्यसको नतिजा के आउँछ त्यो फेरि समीक्षाको विषय अर्को बन्ला। तर तपाईँहरूका छलफल चाहिँ कस्ता हुन्थे त भन्दाखेरिमा शेरबहादुर देउबा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्डभन्दा बाहिर छलफल चाहिँ एकदम बिरलै, नजाने होइन एकदम बिरलै जान्थे। यसपटक त्यो चाहिँ अलिक फराकिलो बनेको छ हो, यति त स्वीकार्नु पर्ला।
अनि हिजो पनि हुन्थ्यो, त्यो नहुने होइन, तपाईँको विभिन्न अनि बेसरी हुन्थ्यो।
कम हुन्थ्यो, मैले भने नि त,
त्यो त निश्चित ठाउँमा त अहिले पनि हुन्छ नि, अहिले पनि त तपाईँको चाहिँ निश्चित मान्छे बसेर आन्तरिक बैठकहरू त उहाँहरूले गर्नुभएको होला, त्यो एक्सपोज भएको छैन होला, त्यो होइन अरू पनि होला, तर उहाँहरूले त गर्नुभएको होला नि।
त्यो पार्टीका विषय त अरू नै भइहाल्यो।
यत्रो सरकार सञ्चालन गर्ने विभिन्न खालको चाहिँ नि विषयमा त उहाँहरूले गर्नुभएको होला, त्यो विषय त भोलिका दिनमा आउँदै गर्छ। कतिपय कुराहरू के छ भने विभिन्न आफ्नै दलको चाहिँ नि अध्यक्षले चाहिँ भेट्नै पाएनन् भन्ने पनि त समाचार बनेको छ नि त। त्यसो भए
मान्छे कति कुराले खुसी भइदिँदो रहेछ भने यो मैले तुलनात्मक रूपमा भन्न खोजेको, तपाईँहरूको सरकार चलेका बेलामा के हुन्थ्यो भने बालुवाटारबाट सरकार सञ्चालन हुन्थ्यो, त्यो कुनै कार्यालय होइन, निवास थियो खासमा। त्यहाँ पार्टीका बैठक गर्नेदेखि लिएर राजदूतसँग एक्ला एक्लै भेट्नेदेखि लिएर सबै सबै कामहरू त्यहाँ हुन्थ्यो। तर कम्तीमा अहिले सिंहदरबारबाट प्रधानमन्त्रीले काम गर्दै गर्दा तपाईँको पार्टी अध्यक्ष कतिपटक सिंहदरबार जानुभयो त्यो त तपाईँ आफै सम्झिनुहोस् न। प्रधानमन्त्रीका रूपमा काम गर्न कति दिन उहाँले सिंहदरबारमा हाजिर लगाउनु भयो। आज बालेन्द्र शाह सिंहदरबार गएर संरचनाप्रतिको जनताको विश्वासलाई बलियो बनाउनुपर्छ भन्ने सन्देश त दिनुभयो नि त। त्यही कारणले व्यवस्था कमजोर बनाउनु भएन तपाईँहरूले।
हिजोको दिनमा पनि सिंहदरबारबाटै चाहिँ यो हाम्रो चाहिँ जे प्रशासनिक कामहरू सबै हुन्थ्यो त्यहीँबाटै हुन्थ्यो, हाम्रो सबै काम हुन्थ्यो। तर चाहिँ के अरे एउटा निवासबाट पनि कतिपय कामहरू आन्तरिक कामहरू हुने गर्दथ्यो। किन त्यो जिम्मेवार मान्छे बस्ने ठाउँमा विभिन्न आन्तरिक छलफल बैठकहरू हुने कुरा चाहिँ नि अस्वाभाविक लिनु हुँदैन, स्वाभाविकै रूपले लिनुपर्छ। भोलिका दिन उहाँहरू पनि भर्खर प्रारम्भ भएको छ नि, भोलि त तपाईँको चाहिँ विभिन्न चाहिँ भेटघाटहरू त स्वाभाविक रूपले हुन्छ। त्यसो भएको हुनाले हामीले यसलाई फेरि हामीले चाहिँ त्यो भएको थिएन भन्ने खालको चाहिँ भाष्य निर्माण गर्नु पनि हुँदैन। जति पनि काम भएको थियो हाम्रो चाहिँ प्रमुख प्रशासनिक इकाइ रहेको सिंहदरबार र प्रधानमन्त्री कार्यालयबाट, मन्त्री परिषदको कार्यालयबाट नै सबै कामहरू सम्पादन हुने कामहरू सबै हुन्थ्यो। त्यसो भएको हुनाले यो कुरा चाहिँ त्यो भएको थिएन भन्ने खालको चाहिँ लामो विषय के अरे समयसम्म काम गर्दा त्यस्तो हुन सक्थ्यो होला।
होइन, मोरलको काम म गर्दैछु क्या। प्रधानमन्त्री सुती सुती बस्नु र प्रधानमन्त्री चाहिँ ऊ त्यहाँ सडकमा गएर कुटो कोदालो खनिदिनुमा त धेरै फरक हुन्छ नि त। कुटो कोदालो जसले खन्छ त्यसलाई मान्छेले मन पराउँछ होला नि त, त्यो जनताप्रति अझ नजिक हुन्छ होला नि त, होइन र?
त्यो पनि हाम्रा धेरै कामहरू भएकै थिए। तपाईँको विभिन्न खालका कामहरू, हाम्रा चाहिँ कामहरू त कामका विषयमा त तपाईँको चाहिँ हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा रहेको सरकारले तपाईँको चाहिँ कामका सन्दर्भमा त विभिन्न महत्त्वपूर्ण चाहिँ के अरे पूर्वाधार निर्माणको कुरा त तपाईँको चाहिँ अब यो मैले भन्ने भन्दा पनि तपाईँहरू आफैले चाहिँ तपाईँले के भएको थियो भन्ने कुरा तपाईँहरू आफैले अध्ययन गरेर तपाईँहरूले चाहिँ ल्याउनु भयो भने अझै राम्रो होला। मैले भन्ने कुरा त स्वाभाविक हिसाबले भन्छु, तर मैले त मजासँग तपाईँ भन्नलाई तपाईँको आधा घन्टा समय पनि तपाईँको अझै अपर्याप्त हुन्छ। त्यसो भएको हुनाले हामी चाहिँ के छ भने यस्ता कामहरू भएका थिए। यो छोटो समयमा हाम्रो चाहिँ सीमित स्रोत र साधनका बावजुद पनि नभएका होइनन्, धेरै भएका थिए। जति हुनुपर्ने हो, जति हाम्रो चाहिँ एउटा के अरे सुशासनको पाटो छ जुन खालको चाहिँ त्यो काममा अझै जति हुनु पर्यो हामी आत्मसन्तुष्टि हुने गरी काम नभएको कुरा चाहिँ त्योप्रति मैले पनि महसुस गरेकै छु नि त। मैले पटक पटक उठाएको विषय पनि त हो नि त।
अहिले यो सरकारको 19 दिन भनेको धेरै समीक्षा गरिहाल्ने त विषय त होइन, तथापि पनि सुरुवात चाहिँ कस्तो लाग्दैछ?
उहाँहरू चाहिँ काममा अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरूले पनि कतिपय कामहरू चाहिँ के धेरै चाहिँ विवादित हुने कुराहरू होइन, विभिन्न हाम्रा चाहिँ एउटा प्रचलन, मूल्य, मान्यता होइन, एउटा चाहिँ लामो समयसम्म काम गरेको हुनाले विभिन्न खालका कुराहरू पनि त छ नि। हामी एकचोटि क्रमभङ्ग गरेर जाने खालको अवस्था त छैन। संविधान त त्यही हो, हाम्रो संविधान त के हामी संविधानै हामी चेन्ज गरेका त छैनौँ। हामी त के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 द्वारा नै हामी चाहिँ सबै जति पनि हाम्रो चाहिँ निर्देशित छौँ, गाइडेड छौँ र त्यसका चाहिँ मातहतमा छौँ नि।
निर्देशित छ।
त्यसैका आधारमा रहेर नै उहाँहरूले शपथ गर्नुभएको छ। तर कतिपय कुराहरू अहिले सुनिँदैछ, गरिँदैछ, बुझिँदैछ। कतिपय कुराहरू त त्यसबाट पनि धेरै चाहिँ अलिकति चाहिँ के अरे गलत खालको ढङ्गले पनि जाँदैछ भन्ने खालको त विभिन्न खालको चाहिँ कुराहरू बाहिर एक्सपोज हुँदैछ नि। त्यसो भएको हुनाले अवश्य पनि उहाँहरूले पनि के छ भने जनताले जुन खालको चाहिँ एउटा म्यान्डेट दिनुभएको छ त्यो त देशको चाहिँ के अरे उन्नति प्रगति, मुलुकको चाहिँ संविधान र चाहिँ अहिलेको चाहिँ अवस्थालाई चाहिँ परिवर्तन गर्ने गरी ठिक ढङ्गले काम गर्नुहोस् है भनेर जनताले चाहिँ दिएको चाहिँ अभिमतलाई त्यसलाई चाहिँ व्रता चाहिँ अब के अरे उखौरमौलो ढङ्गले चाहिँ हाम्रो विधि, मूल्य, मान्यता, परम्परा चाहिँ हाम्रा चाहिँ प्रणालीगत ढङ्गले हामीले त्यसलाई चाहिँ क्रमभङ्ग गरेर चाहिँ जाने खालको म्यान्डेट उहाँहरूको होइन। त्यसो भए
क्रमभङ्गता भनेको के? सरकारी कार्यालयमा बिचौलिया मुक्त गर्नु भनेको त्यो गलत थियो, संविधान विपरीत थियो।
त्यो मैले त्यो भनेकै छैन, सरकारी कर्मचारीले त्यो भनेकै छैन। तपाईँ विभिन्न खालका चाहिँ कुराहरूमा तपाईँका चाहिँ कामहरूमा चाहिँ विभिन्न खालका कुराहरू चाहिँ बाहिर आएको छ। त्यो कुरा मैले अहिले मैले त्यसलाई चाहिँ धेरै टिप्पणी अहिले मैले गर्दिनँ।
के के आयो भन्नुहोस् न, के केमा चाहिँ गलत गरे उनीहरूले?
मैले किन तपाईँको चाहिँ 19-20 दिनमै तपाईँको यति धेरै गर्दैन, 100 दिन कटेपछि त्यसपछि तपाईँसँग फेरि तपाईँकामा आइसकेपछि धेरै धेरै चिजहरू त गर्नुभएकै छ।
अनि गरिसकेका गल्ती गरिसकेका कामलाई त फेरि गरिसक्यो भन्न समस्या भएन नि त।
उहाँहरू चाहिँ काममा कसरी गर्नुभएको छ भन्ने कुरा प्रशस्त आइसकेको छ। त्यसो भएको हुनाले मैले यसलाई अहिले टिप्पणी धेरै गर्नु चाहिँ उचित सान्दर्भिक हुँदैन।
केपी ओलीको एकजनाको पक्राउ गलत भएन भन्नु होला तपाईँ, तर 10 जनाको पक्राउ त ठिकै भएको छ त, अदालतले ठिकै भनेको छ।
मैले त्यो पनि भनेको छैन, मैले त्यो पनि भनेको छैन।
त्योभन्दा बाहेक त के छ र अरू?
उहाँले चाहिँ नि तपाईँको चाहिँ त्यो के अरे तपाईँको प्रतिवेदनलाई कसरी लागू गर्नुभएको छ भन्ने कुरा, प्रतिवेदन के तपाईँको चाहिँ 23 गतेको घटना मात्रै तपाईँको चाहिँ प्रतिवेदन लागू गर्ने हो र तपाईँको चाहिँ के अरे खण्ड खण्ड गरेर तपाईँको चाहिँ प्रतिवेदन पनि हुन्छ र तपाईँ 24 होइन, त्यो हुँदैन।
24को त अर्को गर्नु भनेर भनेको छ नि त।
कर्मचारीको छुट्टै, न्यायालयको छुट्टै, तपाईँको चाहिँ सुरक्षा निकायको छुट्टै, त्यसपछि चाहिँ तपाईँको चाहिँ राजनीतिक कर्मीहरूको छुट्टै, यस्तो पनि तपाईँ कुनै प्रतिवेदन हुन्छ? तपाईँको हो भने त सोलो डोलोमा एउटै हुन्छ नि, हो कि नै भन्नु त? तपाईँ र म यहाँ सँगै छौँ, तपाईँको चाहिँ यो कोठाभित्र म मात्रै थिइनँ, के अरे उहाँ त उहाँ मात्रै हुनुहुन्थ्यो, उहाँले देख्नु मैले देखिनँ भनेर उम्किन पाइन्छ र? तपाईँ र हामी त यो भित्र बसेका मान्छे त सबै जिम्मेवार भइन्छ नि, किन कुनै केही घट्यो भने त। त्यसो भएको हुनाले यस्तो ढङ्गले पनि यो चाहिँ कुरा हुँदैछ। त्यो एउटा स्टन्टबाजी विभिन्न खालको चाहिँ मान्छेलाई प्रकोप गर्ने गरी पनि भइँदैछ, आग्रह पूर्वाग्रह साधेर पनि गरिँदैछ। त्यसो भएको हुनाले यसरी चाहिँ नि यो कामले चाहिँ नि ठिक निकास दिँदैन, ठिक पहिचान पनि हुँदैन र मुलुकलाई चाहिँ सही गतितर्फ पनि लाँदैन। सधैँभरि उहाँहरू पनि शक्तिमा रहिरहनुहुन्छ भन्ने त होइन।
किन त्यो 24 गतेको घटनालाई चाहिँ सरकारले दबाउन खोज्दैछ?
24को घटनालाई त तपाईँको चाहिँ त्यो पनि त समीक्षा गर्नु पऱ्यो। 24 गते घटना पनि सत्य तथ्य त आउनु पऱ्यो नि, बाहिर आउनु परेन र। तपाईँको
उसले समिति बनाउने भनेर भनेको छ अर्कै,
खै त बनाएको छैन नि त, बनाउनु परेन र। तपाईँको त्यो तपाईँको चाहिँ नि त्यो आयोग त, कार्की आयोग त तपाईँको 24 र 23-24 गतेको घटनाबाट चाहिँ नि गर्ने गरी बनेको होइन र, कार्यदेश दिएको होइन र।
कार्यदेश त्यही नै थियो।
उसले किन गरेन त भन्दा उसलाई गर्न दिएन। किन त्यो रेडिमेड तपाईँको पहिल्यै तपाईँको चाहिँ नि यी चिजहरू गर्ने, फल्ना फल्नालाई गर्ने भनेर उहाँहरूले चाहिँ प्री प्लानका साथ गरिएको चाहिँ आयोग भएको हुनाले त्यो आयोग होइन। त्यो चाहिँ के अरे पूर्वाग्रह र चाहिँ त्यो चाहिँ त्यो कानुन सम्मत भन्दा पनि उहाँहरू चाहिँ आग्रहबाट चाहिँ निर्देशित, नियन्त्रित र निर्देशित चाहिँ आयोग भएको हुनाले त्यसले चाहिँ ठिक खालको चाहिँ के अरे त्यो के अरे प्रतिवेदन दिन सकेन र त्यो त्यही भएर सरकारले सार्वजनिक गर्नु पनि सकेन। सरकारले त गरेन नि, हामी मिडियामा आएका कुराहरू सरकारले त त्यो त तपाईँको चाहिँ के अरे त्यो त पेस भएर संसदमा पेस हुनु पर्थ्यो। यत्रो चाहिँ के अरे तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ के अरे निर्वाचन पश्चात आएको चाहिँ संसदमा त्यो लगेर प्रतिवेदन पेस गर्नु पर्थ्यो। त्यसपछि चाहिँ त्यसलाई चाहिँ एउटा कुनै खालको कार्यदल बनाएर त्यसपछि या केही गरेर या के हुन्थ्यो, एउटा उहाँहरूले गर्नुहुन्थ्यो होला, सरकारमा हुनेलाई त्यो कार्यान्वयन गर्ने कुरा उहाँहरूलाई अधिकार छ, तर पनि अधिकार छ भन्ने जे पनि गर्न त छुट छैन नि। त्यसो भएको हुनाले कतिपय कुराहरू मिलेको छैन, सङ्गति मिलेको छैन, कुरा मिलेको छैन, तर त्यसले चाहिँ परिणाम ठिक दिएको छैन। त्यसो भएको हुनाले आग्रह र पूर्वाग्रह नियन्त्रित र निर्देशित चाहिँ त्यो आयोगले दिएको त्यो कार्यान्वयन चाहिँ ठिक ढङ्गले हुँदैन भन्ने कुरा नै हामीले बुझ्नुपर्दछ भन्ने लाग्छ।
ओके, 100वटा कार्यदेश र 18वटा राष्ट्रिय प्रतिबद्धता पढ्नुभयो,
त्यो हामीले हेरेछौँ।
कस्तो लाग्यो?
अनि उहाँहरूले दिनुभएको कुरा त्यो के अरे त्यो चाहिँ के अरे त्यो उहाँहरूले चाहिँ उहाँहरूले त्यहाँ एडजस्ट गरेर भन्नुभएको छ।
सबै दलहरूले गरेका सकारात्मक कामलाई पनि त्यहाँ स्थान दिन खोजेको छ।
उहाँहरूले आफूले चाहिँ त्यो जुन खाले एउटा बाचापत्र छ, त्यो बाचापत्रलाई जस्तोको तस्तै लगेर क्याबिनेटमा गर्नुभएको छ। त्यो त त्यो उहाँहरूले ल्याउनु भएको त्यो जुन बाचापत्र छ, जुन चाहिँ जुन चिज छ त्यो त ल्याएर संसद त छँदैछ नि। सार्वभौम के अरे एउटा चाहिँ सम्पन्न एउटा सार्वभौम चाहिँ एउटा संसद होइन, जननिर्वाचित संसद, त्यसमा ल्याएर त्यो विषय त छलफल गर्नु पर्थ्यो नि। छलफल गरेर त्यसलाई चाहिँ के हो त भन्ने कुरा, हाम्रो राष्ट्रिय आवश्यकता के हो, त्यो हाम्रो चाहिँ के अरे हाम्रो अवस्था के हो, हामीले गर्न सकिने कुरा के हो, हाम्रा पुराना चाहिँ कुराहरू के के छन् भन्ने कुरा। तपाईँको सरकार भन्ने चिज त चाहिँ अविच्छिन्न उत्तराधिकार संस्था होला नि त, होइन र?
हो,
तर त्यसो भएदेखि तपाईँको चाहिँ यो टोटल चाहिँ तपाईँको चाहिँ उहाँहरूले पुरानो कुरालाई छोडेर त अगाडि जान सक्नुहुन्न। किन
त्यसो कहाँ भनेको छ? त्यही भएर त सबै दलहरूलाई प्रतिनिधि पठाउनु सुझाव मागिएको छ। कसरी त्यसलाई चाहिँ बाइपास
भन्नुभएको छ कि छैन भन्ने कुरा त त्यो हामीले पनि बुझेकै छौँ। त्यो भोलिका दिनमा परिणामले थाहा पाइन्छ।
किन भनिया छैन र?
भन्ने र व्यवहारमा हुनु पऱ्यो नि त्यो कुरा।
होइन, छलफल गर्न आउनुहोस् त भन्ने होला नि, व्यवहारमा उतार्न त तपाईँहरू गइदिने होला नि त, पाखुरा तानेर ल्याउने त होइन।
अनि भनेकै छ, त्यो छलफलमा पनि गएको छ। त्यो कुरा त संसदमै बकाइदा साथ छलफल गरेर संसदमै बकाइदा साथ छलफल गर्न सकिन्छ नि त। किन जति किन दिन त्यो त दिनु पऱ्यो नि।
त्यो सुझाव दिने कि नदिने?
किन हाम्रो दल पनि त त्यहाँ के अरे संसदमा प्रतिनिधित्व गर्नुभएको छ नि, हाम्रा सांसदहरू हुनुहुन्छ, निर्वाचित हुनुभएको छ।
अहिले जो उहाँहरूले सुझाव माग्नु भएको छ, जस्तो उहाँहरूले के भन्नुभएको छ भने अरू दलहरूका पनि समेट्नै पर्ने एजेन्डाहरू हामीले समेटेका छौँ, हामीले एउटा मस्यौदा तयार पारेका छौँ, त्यसमा तपाईँहरूले सुझाव दिनुहोस् भनेर भन्नुभएको छ। संविधान संशोधनको विषय जो तपाईँहरूले कङ्ग्रेस र एमालेको सरकार बन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण एजेन्डा मिलाएर सरकारमा जानुभयो, तर 1.5 वर्षसम्म माको मार्नु भएन। कम्तीमा यो सरकारले एक हप्तामै त्यसको छलफल सुरु गरेको छ। त्यो त सकारात्मक हो नि त।
सकारात्मक त विषयवस्तुको हिसाबले सकारात्मक होला। उहाँहरूले कस्तो मान्छेलाई नेतृत्व गराउनु भएछ, विषयवस्तु के हो, त्यसको गम्भीरता के हो, के अरे त्यो के अरे त्यसको विषयमा त अलिकति केही न केही अलिकति हुनुपर्थ्यो। तर त्यो विषयलाई मैले हेर्दा देखाउनका लागि छ
मान्छेको अनुहार त हेर्ने होइन होला नि त, छलफल कस्तो हुन्छ, रिजल्ट कस्तो आउँछ।
होइन। तर पनि के छ भने अनुहार पनि हुनसक्छ, अनुहार पनि ए सर अनुहार पनि हुनसक्छ। तपाईँ कतिपय कुरा के छ भने अनुभवका हिसाबले, हरेकका हिसाबले त्यस खालको चाहिँ नि त्यो विषयवस्तुका हिसाबले त्यो विषय पनि हुनसक्ला, त्यो विषय होला। तर खैर त्यो विषय आफ्नो ठाउँमा भोलि उहाँहरूले काम कसरी गर्नुहुन्छ, भर्खर प्रारम्भ मात्रै भएको छ, अहिले हामी टिप्पणी गर्नु त्यो सान्दर्भिक हुँदैन। तर पनि के छ भने प्रारम्भै तपाईँको चाहिँ जुन खालको यो विषयवस्तुहरू छ, यो संविधानको विषयलाई एउटा अलिक खालको चाहिँ अलिक परिपक्व चाहिँ नि डिसिजन गर्दाखेरिमा राम्रो हुन्थ्यो भन्ने लाग्छ। भोलि कसरी आउँछ त्यो विषयमा हाम्रो दलको तर्फबाट दिने कुराहरू, सहभागी हुने कुराहरू, हाम्रो पनि सहभागी भएर हामीले दिने सुझावहरू, फिडब्याकहरू त्यो विषयमा हामीले आफ्नो आवश्यकता अनुसारको हाम्रो चाहिँ नि यो संविधानलाई, यो मुलुकलाई आवश्यक पर्ने विषयलाई उपयुक्त नै हामी सल्लाह र फिडब्याक दिन्छौँ।
हिजोदेखि एउटा विषय अर्को चर्चामा पनि छ, पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनाउने नामाकरण गर्नेदेखि लिएर अरू अरू थुप्रै थुप्रै केही विषयहरू चर्चामा पनि आएका छन्। त्यसका प्रतिमा तपाईँको केही टिप्पणी छ? किनभने यसअघि पनि त्यो महेन्द्र राजमार्ग थियो, त्यसपछि पूर्व पश्चिम राजमार्ग बनाइयो, लोकमार्ग बनाइयो, त्यसपछि अहिले फेरि त्यो बनाउने भनिएको छ।
त्यो पनि मैले मिडियाबाट सुनेको हो होइन। त्यसो भएको हुनाले अब यो विषय उहाँहरूले कसरी गर्नुभएको छ त्यो विषय चाहिँ भोलिका दिन उठ्ला होइन।
तर पनि के छ भने यो सबै चिज मैले भनेको सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो होइन। सडकहरू चाहिँ तपाईँको चाहिँ अब विभिन्न खालको कुराहरू पनि गर्नु 3 वर्षभित्रमा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरको एसिया मापदण्डको विभिन्न खालका भन्ने कुराहरू पनि छ।
एसियन हाइवे बनिरहेकै छ अहिले,
तपाईँ एसियन हाइवे त अहिले बनेकै छ, बनिरहेकै छ। पूर्व पश्चिम राजमार्गलाई नै बनाए विभिन्न खण्ड खण्डमा त त्यो त चाहिँ 6 लेनका 4 लेनका तपाईँको चाहिँ बनाउने विभिन्न खालका कामहरू त भएकै छ, त्यो त सबैले देख्नुभएकै छ।
काम छ।
त्यसो भएको हुनाले कतिपय कुराहरू यो 3 वर्षमा त्यति भनेको जादुको छडी जस्तो हामीमा त्यस्तो खालको चाहिँ नि एउटा नहुन पनि सक्ला। तर चाहिँ के छ भने होइन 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 त्यो सके त राम्रो हो, तर पनि हामी त सबै बुझेकै छौँ नि।
नहुन सक्ला भन्ने बानी पर्या हो क्या तपाईँहरूलाई?
हामीले धेरै प्रयत्न प्रयास गर्दा पनि तपाईँको पूर्व पश्चिम राजमार्ग तपाईँको चाहिँ के अरे तपाईँको नारायणघाटदेखि बुटोलसम्मको खण्डै तपाईँको चाहिँ नि कति धेरै कठिन बनेको थियो। निर्माण व्यवसाय नै तपाईँ कहाँ गएर तपाईँको त्यति बेला हाम्रो चाहिँ नि पार्टीका श्रद्धेय अध्यक्ष प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री भएको बेलामा चाइनामा चाहिँ भएको के अरे त्यो के अरे उसमै छलफल गरिसकेपछि बल्ल त्यो बाटो बन्न सुरु गरेको भन्ने कुरा त सबैलाई स्मरणै छ नि। त्यति बेला के अरे प्रचण्ड प्रधानमन्त्री भएको बेलामा 18 महिना काम पनि त भएको थिएन नि। कतिपय हाम्रा यस्ता खालका चाहिँ नि हाम्रा जटिलताहरू पनि छ होइन। त्यस भएको हुनाले हाम्रो चाहिँ नि अब विभिन्न खालका काम गर्ने सन्दर्भमा त्यस्ता खालका कुराहरू पनि छ। त्यस चिजहरूलाई पनि व्यवस्थित गरेर जहाँ छिटो हुने कुरा, राम्रो हुने कुरा, सकारात्मक कुराप्रति त हामी त खुसी नै हुन्छौँ नि, त्यसलाई हामी टिप्पणी गर्नु परेन नि। राम्रो गर्ने कुरा, पोजिटिभ हुने कुरा, के अरे छिटोभन्दा छिटो चाहिने काम हुने कुराप्रति त हामीले पनि त्यसलाई सहयोग गर्ने कुराप्रति त कुनै तलमाथि हुने कुरा भएन। तर पनि के छ भने हामी कतिपय कुराहरूलाई चाहिँ नि हामी त्यो विषयहरूलाई अब फरक फरक खालको चाहिँ नि त्यसलाई के अरे हाम्रा संरचनाहरूलाई चाहिँ नि त्यसलाई डिस्टर्ब गर्ने भन्दा पनि अनावश्यक खालको चाहिँ विवादमा ल्याउने भन्दा पनि कामलाई छिटो गर्ने कुरातिरै ध्यान जाँदाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ।
त्यही भनेको हो, धेर झन्झटिलो नगरौँ, धेर लल्याङ बल्याङ जो तपाईँहरूले गर्नुहुन्थ्यो नि त्यो हामी गर्दैनौँ। हामी एक्सन, काम र रिजल्ट त्यति मात्रै गर्छौँ भने त हो नि। उनीहरूले पनि के भनेका छन्,
भन्न त भन्नुभएको छ संरचनागत हिसाबले, कानुनीगत हिसाबले तपाईँको हाम्रा चाहिँ विभिन्न खालका चाहिँ अल्झनहरू छन्, ती चिजहरूलाई नै यो ढङ्गले निकास निकाल्यौँ भनेर बल्ल त्यो कुरा घोषणा गर्दा उपयुक्त होला। कुराको लागि मात्रै घोषणा गर्ने कुरा चाहिँ अलिकति त्यो कुरा त धेरैले घोषणा गर्ने
अल्झन बनाइदिनु भयो, सम्हाल्नु होला नि त।
हामीले गर्ने कुरा होइन। तपाईँको यहाँको हाम्रो चाहिँ विभिन्न खालका नीतिगत होइन, प्रशासनिक, कानुनी, आर्थिक ऐन नियमहरू विभिन्न खालका चाहिँ हाम्रा छन् नि ती कुराहरू, त्यो चिजहरू पनि चाहिँ कुराहरूलाई पनि तपाईँको यी चिजले यसरी चाहिँ के अरे हामीले हिजो यी थिए अब यो यसरी जाँदाखेरि निकास हुन्छ भन्ने कुरा सहितको चाहिँ त्यो चाहिँ एउटा कार्यतालिकै बनाएर अगाडि बढाउँदाखेरिमा हो सान्दर्भिक होला। कुराका लागि कुरा त के छ भने एकछिनलाई चाहिँ नि तपाईँको रङ्गका लागि हुनु होला, भ्युज होला, के होला, रङ्ग होला, तपाईँको चाहिँ लाइक पाइला, हाई हाई भइहोला, तर चाहिँ परिणाम चाहिँ के छ भने हिजोका दिनहरूमा पनि हामीले यस्ता कुराहरू त हिजो यो 64तिर पनि थाहा पायौँ, 46 पछि पनि त्यस विषय थाहा पायौँ, त्यसपछि चाहिँ पछि पनि थाहा पायौँ। थाहा पाउने मात्रै हुन्छ, रङ्ग मात्रैले त केही हुँदैन। काम परिणाममुखी काम दिनका लागि त विभिन्न खालका चाहिँ हाम्रा सुधार गर्नुपर्ने कुराहरूलाई नै बढी प्राथमिकता दिनुपर्छ होला भन्ने लाग्छ। अवश्य पनि त्यसतर्फ ध्यान पुगोस् भन्ने मेरो आग्रह छ।
त्यो भनेको सर्टकटमा एउटा यस्तो काम गर्छौँ भनेर उहाँहरूले भन्नुभयो, तर कसरी गर्ने भन्ने कुराको दिन सक्नु भएन, त्यसमा चुक्नुभयो उहाँहरू।
प्लानसहित आउनु पऱ्यो नि, त्यो त प्लानसहित आउनु पऱ्यो नि। तपाईँको चाहिँ त्यो चिजसहित आउनु परेन र हिजो यो कारणले ढिलो भएको थियो। हामी यी के अरे प्रशासनिक, कानुनी, आर्थिक तपाईँको चाहिँ प्रणालीगत ढङ्गले चाहिँ हामीले गरेका चाहिँ कुराहरू चाहिँ यी कमी थिए, हामी यी ढङ्गले सुधार गर्छौँ भन्ने सहित कार्यतालिकासहित आयो भने पो त्यो चाहिँ हुन्छ। त्यो गर्नलाई त त्यति छिटो त हुँदैन। यति छिटो चाहिँ टक्क चाहिँ लिएर गएर चाहिँ हाम्रो बाचापत्र यो थियो, हामीले बोलेका थियौँ, यो पास गऱ्यौँ भनेर पास गरेर मात्रै त त्यो सान्दर्भिक हुँदैन। किन कार्यान्वयन गर्ने त निकाय अर्कै छ नि, होइन र?
सरकार त्यसमा अझ अलिक क्लियर भइदिनु पर्यो।
त्यसमा क्लियर भएर जाँदाखेरिमा नै सान्दर्भिक हुन्छ। किन हाम्रो त विभिन्न खालका चाहिँ नि त्यो के अरे डिस्टर्ब हुने कुराहरू त छँदैछ नि त। त्यसो भएको हुनाले त्यो चिजसहितको चाहिँ नि अलिकति कार्यतालिकासहित आउँदाखेरिमा पो बल्ल ए यो त भएको थियो, हिजोकाले यो गर्न सकेको थिएन, अहिले यो ढङ्गले गरे। त्यो गर्ने कुरा पनि त्यो त सिधै तपाईँको चाहिँ त्यो क्याबिनेटहरू पास गरेर त हुँदैन। त्यो त तपाईँको चाहिँ सम्बन्धित मन्त्रालयले, सम्बन्धित विभागीय अफिसहरूले, सम्बन्धित तालुकदार अफिसहरूले त्यो चाहिने कुराहरू के के हो त भन्ने कुराहरू सहित डिक्लियर गरेर तपाईँको चाहिँ संसदमा लिएर आएर तपाईँको चाहिँ त्यसबाट चाहिँ तपाईँको अगाडि बढेर सुधार गर्नुपर्ने कुराहरू छिटो फास्ट ट्र्याकबाट पनि कतिपय कुराहरू हामीले गर्न सकिन्छ नि। संसदलाई त्यो अधिकार छ नि त। किन संसदले त्यो काम गर्न त पाउँछ, किन त्यो काम गर्नको लागि त तपाईँहरू उहाँहरूले त्यो बाटो चाहिँ अवलम्बन गरेर संसद मार्फतै ती भएका चाहिँ कमी कमजोरीहरूलाई यसरी सुधार गरेर यो कानुनहरूमा सुधार गरेर हामीले यसरी निकास निकाल्छौँ भन्ने कुरा गरेर सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्छ।
एउटा प्रमुख प्रतिपक्ष नभए तापनि जिम्मेवार प्रतिपक्ष नेकपा एमाले पनि भएका कारणले तपाईँ यहाँ जे जे भन्दै हुनुहुन्छ नि, तपाईँले पनि स्वीकार्नुभयो हामीले हिजोका दिनमा जति गर्नु पर्थ्यो त्यति हामीले गर्न सकेनौँ, त्यसका कारण चाहिँ यी यी थिए होइन, सरकारले चाहिँ यसरी गइदियोस् भनेर तपाईँहरूले भन्नुको साटो तपाईँहरू के भन्दै हुनुहुन्छ त भन्दाखेरिमा यो सरकार टिओबीले बनाइदिएको, यो सरकार सेनाले बनाइदिएको, यो सरकार अमेरिकाले बनाइदिएको भन्नेमा तपाईँहरू बहस गरेर बस्नु भएको छ।
क्वेसनहरू उठेको थियो।
मिल्यो त कुरो?
अनि यो त तपाईँको यो हामीले भनेको भन्दा पनि तपाईँको आम सबैले क्वेसन उठेको छ नि अहिले।
जनमत नस्वीकारेको भयो क्या तपाईँ जतिको दलले?
अनि जनमत नस्वीकार, जनमत त कसरी आएको थियो भन्ने कुरा भोलि इतिहासले त्यसको समीक्षा गर्ला। मैले यो कुरा धेरै भन्दिनँ, म पनि चुनाव लडेर आएको मान्छे हो होइन। त्यसो भएको हुनाले यो कसरी भएको थियो, के भएको थियो भन्ने कुरा अहिले मैले धेरै यो टिप्पणी गर्दैन, किन हामीले परिणामलाई चाहिँ सहज रूपले स्वीकार गरेका छौँ।
त्यही भनेको धेरै टिप्पणी नगरिदियो, अब कसरी अघि बढ्ने?
लोकतन्त्रमा तपाईँको चाहिँ नि हामी चाहिँ नि प्रतिस्पर्धाको राजनीतिमालाई हामीले अवलम्बन गरेको हुनाले हामीले जनताले दिएको फैसलालाई हामीले स्वीकार गरेका छौँ, हामी अगाडि बढेका छौँ। हामी योभन्दा धेरै विषय चाहिँ नि हामीले गरिराख्दैनौँ। तर पनि के छ भने विभिन्न खालका चाहिँ नि कुराहरू त आएको छ नि, उठेको छ नि। त्यो किन उठ्यो त? त्यो हाम्रो कारणले उठेको, हाम्रो कारणले उठेको, त्यो त उठेको होइन नि। त्यसो भएको हुनाले यो विषय पनि हामी चाहिँ नि हामी सबैले जनताले हाम्रो लेभलकाले सरोकार राख्नेहरूले यो कसरी भयो त, यो घटनाक्रमहरू, विषयवस्तु कसरी आए, किन के कारणले आए भन्ने कुरा पनि त भोलि चाहिँ इतिहासले खोज्ला नि त।
त्यो खोज्ला, तर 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 पर्छ त्यस।
खोज्नु पर्दैन र हामीले खोज्नु पर्दैन। जे गरे पनि तपाईँको सुन्नु न, तपाईँको चाहिँ नि तपाईँले जे दिए पनि तपाईँ त खानुहुन्न नि, तपाईँ त जे गरे पनि उपभोग के अरे उपभोग त गर्नुहुन्न नि, तपाईँले त्यसलाई त होसियारीपूर्वक गर्नुहुन्छ नि। त्यसो भएर हरेक संस्थामा, हरेक चाहिँ देशमा, राष्ट्रमा त तपाईँको चाहिँ सबै नागरिक जिम्मेवार हुनु पर्दैन र आफ्नो चाहिँ हरेक चाहिँ तर संस्थाहरू चाहिँ हरेक चाहिँ निकायहरू चाहिँ जिम्मेवार हुनु पर्दैन र कानुनको र मूल्य मान्यताको चाहिँ विधि र प्रणालीको चाहिँ सबैले अवलम्बन गर्नु पर्दैन र जे गरे पनि छुट हुने, कसैलाई जे गरे पनि छुट हुने, कसैले चाहिँ क्वेसन मात्रै उठ्ने भन्ने कुरा त भएन। त्यसो भएको हुनाले यदि के अरे यो विधिको प्रणालीको कानुनको त सबैलाई चाहिँ समान खालको चाहिँ के अरे हुन्छ नि। त्यसो भएको हुनाले जति पनि क्वेसन उठेको छ यो चाहिँ सरकार त कसरी बन्यो भन्ने कुरा हिजो त तपाईँको हिजो भइसक्यो नि। 23 गतेको घटनालाई चाहिँ नि मान्छेलाई चाहिँ नि निश्चित मान्छेहरूलाई चाहिँ नि के अरे तपाईँको चाहिँ नि पुरै तपाईँको चाहिँ नि पिन्च हुने गरी, तपाईँको चाहिँ नि डेमोरलाइज हुने गरी, मान्छेलाई चाहिँ नि अप्ठ्यारो पार्ने गरी कुरा गर्ने। त्यसपछि अर्को दिन तपाईँको चाहिँ यत्र प्रशासनिक इकाइहरू, तपाईँको परमाधिपतिका चाहिँ कार्यालयहरू चाहिँ देखि लिएर राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत, सिंहदरबार जस्तो चाहिँ नि एउटा चाहिँ मन्त्री परिषद कार्यालय जस्तोमा चाहिँ नि डाइरेक्ट आएर त्यहाँ त के अरे अरू कुनै निकाय थिएन र त्यहाँ जिम्मा लिएको निकाय छैन। त्यो जिम्मा लिएको निकायले केही उत्तर दिनु पर्दैन, उसले उत्तर दिनुपर्छ पर्दैन?
ओहो, बल्ल चेत फिरेछ कि हिजो कानुन समान हुनुपर्छ भन्ने कुरा चाहिँ एमाले बल्ल थाहा पाएछ होइन?
होइन, एमाले होइन, सबैले थाहा पाएको कुरा हो, एमाले सबैले थाहा पाएको कुरा हो।
एमाले भन्दैछु म,
तर चाहिँ के छ भने एमाले मात्रै भन्दा पनि हाम्रा निकायले त ठिक ढङ्गले काम गर्नु पर्दैन। त्यो त हिजो चाहिँ जो जो मान्छेले
गर्न दिनुभएको थियो। तपाईँ पनि अघिल्लो संसदमा मान्य हुनुहुन्थ्यो, विभिन्न समितिमा रहेर काम गर्नुभयो।
तत्त
तपाईँहरूले कानुन समान बनाउनु भएको थियो सत्ता र प्रतिपक्षमा रहेका नेताहरूका लागि।
गरेको थियो, तर चाहिँ तपाईँको त्यो जिम्मा लिएको के अरे निकायले त काम गर्नु परेन र।
त्यसलाई नगर्ने चाहिँ कसले बनाएको?
सुन, त्यो चाहिँ सिंहदरबारभित्र चाहिँ विभिन्न निकायभित्र चाहिँ के अरे सुरक्षाको जिम्मेवारी कसले लिएको थियो? त्यसले क्वेसन उठ्नु पर्दैन?
पर्छ
त्यो त्यसको चाहिँ नेतृत्व कसले गरेको थियो? त्यसले क्वेसन उठाउनु, त्यसले चाहिँ जिम्मेवारी लिनु पर्दैन, वहन गर्नु पर्दैन, त्यसले चाहिँ सुरक्षा दिनु पर्दैन।
पर्छ पर्छ।
त्यस भएदेखि आज चाहिँ नि अहिले ल उहाँ त्यहाँभित्र सबै मान्छे चाहिँ त्यहाँ के अरे 20-25 हजार मान्छे सिंहदरबारभित्र ल हजुर तपाईँ यता जानु नमस्कार भनेर सबैले के अरे गर्नुहुन्छ कि अहिले के छ त? अहिले त्यहाँ जान पाइन्छ त? अहिले जान पाइन्छ पाइँदैन? बालुवाटारभित्र जान पाइन्छ कि पाइँदैन? त्यसपछि चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको सर्वोच्चमा सबै जान पाइन्छ कि पाइँदैन? तपाईँको चाहिँ विभिन्न मन्त्रालयमा खुइ खुइँदै सबैजना मान्छे सुई सुइँदै जान पाइन्छ त पाइँदैन। भनिसकेपछि एउटा निश्चित चाहिँ विधि प्रक्रिया त अहिले पनि गर्नुभएको छ होला नि त। त्यसो भएको हुनाले हिजोकोले चाहिँ नि तपाईँको चाहिँ एकदमै उ गरेको, आज हामीले के के नै गरेको भन्ने ढङ्गले गर्नु हुँदैन कि सबैलाई चाहिँ के चाहिँदो रहेछ नि त। तपाईँको हिजो चाहिँ विभिन्न सामाजिक सञ्जालमा कतिपय मान्छेलाई चाहिँ आलोचना टिप्पणी गर्दा पनि समातेर ल्याएको पनि त के अरे ल्याउनु भएको त छ त, अहिले पनि किन ल्याउनु भएको त? त्यसमा त लेख्नु त जति पनि पाइन्थ्यो, उहाँहरूको त जिम्मेवार मान्छेले अहिले पनि त लेख्नुहुन्छ नि, लेख्नुहुन्न?
त्यसो भए यो के हुने रहेछ, सत्ता र सरकार भन्ने चिज चाहिँ अलिक अन्धो जस्तो भन्ने कि धेरै पावरफुल हुने रहेछ?
त्योभन्दा पनि के छ भने हामीले त सबैले चाहिँ नि समान खालको व्यवहार हुनु पर्यो भन्ने कुरा हो होइन। त्यसो भएर हिजो जुन के के हरकत गरियो, विभिन्न खालका कुराहरू गरियो भन्ने कुरा, हिजो त त्यो कुरालाई मैले धेरै कुराहरू आफैको मुखबाट भन्ने भन्दा पनि यसलाई चाहिँ निर्मल समीक्षा गरौँ, इतिहासले यसलाई खोजबिन गरौँ र यी कमी कमजोरी आउने दिनमा हुनु नहोस् हुने।
म भनिदिइहाल्छु है त, हिजोका दिनमा संस्थाले किन काम गरेन भन्ने जो तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, एउटा कुरा त संस्था अनुसार व्यक्ति चल्नुपर्छ भन्ने कुराको व्यवहारमा देखिएन। मैले अघि बालुवाटार र सिंहदरबारको कुरा उठाइसकेँ। अनि प्रहरीलाई अभियोजनका क्रममा कतिसम्म दबावमा राखिन्थ्यो भन्ने विषयहरू केही घटनाले पुष्टि गर्यो।
जस्तो सहकारी ठगी प्रकरणमै कोही व्यक्ति एकै दिनमा धरौटीमा छुट्ने, कोही व्यक्तिलाई पाँच पाँचवटा अदालत त म भन्दिनँ पाँचवटा अदालतमा मुद्दा परेपछि लानु पर्यो, त्यसमा मेरो प्रश्न रहेन, तर रातारात घुमाएको छ, पटक पटक घुमाएको छ, रातारात गएर अन्तिम इच्छा सोधेको छ, यो सम्मको अवस्थामा प्रहरीले तपाईँले पुर्याउनु भयो। त्यसकारण आज प्रहरी किन त्यो अवस्थामा पुग्यो, यिनीहरूले हामीमाथि किन गरे भन्ने प्रश्न तपाईँहरूमाथि अहिले उठाउने समय तपाईँहरूमाथि अर्थात् त्यो अधिकार तपाईँहरूमाथि रहन्न। हिजो विभिन्न काण्डमा जस्तो तपाईँ हेर्नुहोस्, कोशी प्रदेशको एकजना मन्त्रीले बालिकालाई ठक्कर दिएर हिँड्छन्, गाडी हुर्काएर लग्छन्। आज सभामुखको गाडी ट्राफिक रुल उल्लङ्घन गर्दाखेरि उसले कारवाही भोगिरहेछ भनेपछि यो त ठिकै हो नि त, गलत हो त? त्यस्तै गर्नु पर्थ्यो
त्यस्तो पनि धेरै हिजो अरू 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 ठाउँमा पनि त्यस्ता घटनाहरू बेसरी भएका थिए, नभएका होइनन्। त्यो विषयमा तुरुन्तै के अरे त्यो बालिकालाई हान्ने बित्तिकै तपाईँ त्यो बालिकालाई हान्ने बित्तिकै तुरुन्तै चाहिँ रिसिभ गरेर तपाईँको चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने काम पनि तपाईँ गरेको थियो।
भनेको सरकारमा हुँदाखेरि
त्यसलाई चाहिँ के अरे यिनीहरूले गरिएन भन्ने मात्रै गरिएको थियो।
त्यसलाई नजरअन्दाज गरिएन।
सेक्युरिटीको त्यो नजरअन्दाज पनि गरिएन, गरेर किन त्यो रेस्पोन्स गरेर तुरुन्तै त्यसलाई चाहिँ के अरे त्यसलाई रेस्पोन्स गर्ने काम त हिजो भएको थियो। तर त्यसलाई चाहिँ अरू अरू अन्यत्रतिर चाहिँ त्यो लानका लागि त डाइभर्ट गर्ने काम त्यति बेला गरियो। त्यो चिज पनि त्यो विषय होला।
मान्छेको ज्यानलाई तपाईँहरूले के सोचिरहनु भएको थियो त्यो बेला भने एमालेको भेला चाहिँ यहाँ प्रतिक्रियावादीहरूले के भान्न खोजे भनेर भन्दै हुनुहुन्थ्यो,
तपाईँ कसैलाई पनि त्यो त्यो बिल्कुल त्यस्तो त्यस्तो बिल्कुल त्यस्तो भन्दा पनि भनिएको थियो। म त्यहीँ प्रत्यक्ष म त्यहीँ त्यो भन्नुभएकै थिएन, म त्यहीँ भित्र बसेर म सुन्ने मान्छे त्यहीँ छु, त्यहाँबाट मान्छेले बाहिर भनिदिएर त भएन नि।
तपाईँको अध्यक्षले भन्नुभएको थियो, बाहिरै आएको बाइटमा हो।
त्यो बाहिर भएको थिएन। त्यसलाई चाहिँ तपाईँको चाहिँ विषयवस्तुलाई त्यस्तो होइन कुरा यसरी भएको थियो भन्ने कुरालाई चाहिँ थोरै यति मात्रै के अरे प्रसारण गरेर मान्छेलाई चाहिँ बाहिर चाहिँ डाइभर्ट गर्ने कुरा पनि गर्नु हुँदैन। त्यति बेला त्यति रेस्पोन्स गर्ने कुरा, जिम्मेवार हुने कुरा पनि गरिएको थियो। हिजो पनि गरिएको थियो, आज पनि गरिन्छ। जस्तै चाहिँ के भन्नुभएको छ भने तपाईँहरूले पुलिसले चाहिँ विभिन्न ढङ्गले गर्यो भने पुलिसले हिजो गरेको भने अदालतले तपाईँको त्यहाँ त प्रत्यक्ष चाहिँ न्यायालयले चाहिँ दिएको के अरे निर्णयलाई कार्यान्वयन गर्ने कुरा त कुनै न कुनै निकायले त गर्नु पर्यो नि, परेन र पर्दैन र?
पर्छ पर्छ पर्छ।
त्यसो पर्छ भनेपछि त्यसमा चाहिँ एउटालाई गर्यो अर्कालाई गर्यो भन्ने कुरा त्यस्तो होइन, होइन वास्तवमा। तब त्यो विषय पनि बनाइन्छ।
यो देशमा तपाईँहरूले त सहकारी ठग त रवि लामिछाने मात्रै थियो भन्ने त बनाउनु भएको हो नि।
ए हजुर, तपाईँ कतिजना मान्छे अहिले पनि तपाईँको हिरासतमा छैनन्, कतिजना मान्छे अहिले जेलमा छैनन्, तपाईँको स्वयं पचासौँ मान्छे छन् नि त।
छन् छन्।
तपाईँको त्यो विषय त्यो निकाल्नु न, त्यो विषय लिस्टै निकाल्नु न भनिसकेपछि
मैले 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 निकालेँ, मैले निकालेँ। त्यो बेला सहकारीका बचतकर्ताको रकम फिर्ता पनि भएको म भएन भन्दिनँ, तर प्रश्न के हो भने राजनीति जोडिएका मुद्दामा राजनीतिक कोणबाटै बहस हुनुपर्ने रहेछ। जस्तो त्यही मुद्दामा किन बहस भयो म भन्दैछु, राजनीतिक
सहकारीको विषय राजनीतिक कुरा हुन्छ। सहकारी कुरा सहकारीबाट तपाईँको चाहिँ व्यक्ति आर्थिक अपचलन गर्ने, त्यसमा हरेक मान्छे कहीँ न कहीँ जोडिएको हुँदैन।
व्यक्ति जोडिएको भयो,
तपाईँ त्यस्तो हुँदै हुन्न बिल्कुल।
राजनीतिक व्यक्ति जोडियो। मैले प्रश्न कहाँ उठाएँ भने सुन्नुहोस् न,
त्यसो भएदेखि तपाईँको चाहिँ सुन्नु, सहकारीको रकम अपचलन गर्ने कुरा, गैरकानुनी ढङ्गले चाहिँ अपचलन गर्ने कुरा, आफूले चाहिँ ल्याएर चाहिँ विभिन्न ढङ्गले चाहिँ प्रयोग गर्ने कुरा, गैरकानुनी ढङ्गले गरेर अदालतले क्वेसन गरेको कुरा पनि सरकारलाई, त्यसपछि चाहिँ अरूलाई चाहिँ सुरक्षा निकायलाई चाहिँ क्वेसन उठाउनु मिल्छ र त्यो त न्यायालयले नै त्यो चाहिँ न्याय निरूपण गरेर अनुसन्धानमा राखेर चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ के अरे कानुनी के अरे ढङ्गले चाहिँ नै अध्ययन गर्नु अनुसन्धान गर्नु भनेको कुरा राज्य र चाहिँ अरू सुरक्षा निकायलाई चाहिँ के अरे दोष दिएर त गर्नु त हुँदैन नि। किन
जो मैले यसमा किन प्रश्न उठाएको भने खालि यो फेरि अहिले अदालतमै छ, त्यसमा होइन,
त्यो एक ठाउँबाट मात्रै गरेको कुरा होइन नि, एउटा अदालतबाट भएको कुरा हो र त्यो त विभिन्न अदालतबाट भएको नि। भनिसकेपछि त्यसमा कसैलाई पनि के त कोही गर्ने, त्यसमा टाठो मान्छेलाई, त्यसमा विभिन्न ढङ्गले चाहिँ एउटा मिडिया टायर गर्न सक्नेलाई, त्यसपछि चाहिँ हाउभाउ भएका मान्छेलाई केही पनि नगर्ने, निरीह मान्छेलाई मात्रै कानुन लाउने हो त होइन नि। त्यसो भएको हुनाले कानुन त सबैलाई समान ढङ्गले नै तपाईँको चाहिँ हुनुपर्छ भन्ने कुरा त तपाईँ धरौटीमा छोडेको थियो भने सुन्नु, धरौटीमा छोडेको थियो भने पनि त्यो त हेरेर नै छोडिदियो होला नि त।
त्यही मैले भन्दैछु।
त्यो कुरा त त्यो त छोड्नेहरूलाई नै कुरा क्वेसन गर्ने होला नि।
जसरी तपाईँले तथ्याङ्क प्रस्तुत गर्नुभयो, अहिले पनि धेरै सहकारी ठगहरू जेलमा छन् भनेर, त्यसमा दुई मत भने, तर एउटा तथ्याङ्क म तपाईँलाई भन्छु, नेपाल पुलिसले इन्टरपोल मार्फत सयौँ मानिसलाई नेपाल झिकाएको छ, तर त्यो कस्तो संयन्त्र थियो, हामीले हाम्रो जसले जीवी राई भन्ने व्यक्ति जो 6वटा सहकारीको सञ्चालक हो त्यसलाई ल्याउन सकेन।
छन् नि, प्रशस्तै छन् नि।
अनि ऋषिकेश पोखरेल उहाँकी पत्नी पनि सहकारी ठगीमा जोडिनु भएको थियो, पछि उहाँ अदालतमा गएर उहाँले एकदम क्विक न्याय पाउनुभयो, तर उहाँलाई कहिले पक्राउ गरिएन, कहिले प्रहरीले केरकार गरेको देखिएन। एकजना अर्को राजनीतिसँग जोडिएको व्यक्तिलाई चाहिँ केरकार गर्ने काम त भएको हो नि त, तपाईँहरूमाथि प्रश्न उठ्या त त्यो हो नि त, होइन र?
तर यस्तो हो कि यो तपाईँको एउटा चाहिँ उहाँ एउटा जिम्मेवार ठाउँमा रहेको हुनाले उहाँको विषयमा क्वेसन उठ्यो, तर त्यो त तपाईँको न्यायालयले नै तपाईँको चाहिँ दिएर धरोटीमा छुटेको होला नि त। कुनै त तपाईँको चाहिँ कुनै रेस्पोन्स नगरिकन तपाईँको चाहिँ त्यो त तुरुन्तै कुनै कानुनी आधार नभइकन त्यो फरार बनाइएको नि, त्यो त फरार त तपाईँको हल्ला गरिएको, तर चाहिँ के छ मान्छेले तुरन्तै चाहिँ उहाँ त चाहिँ सम्पर्कमा रहेर गर्नुभएको थियो भन्ने कुरा विभिन्न माध्यमबाट पनि आएको थियो र विभिन्न ढङ्गले यस्तो गरिँदैछ भन्ने खालका कुराहरू पनि गरियो।
उहाँलाई त फरार बनाइएको हो नि, हुनुहुन्थेन।
तर कोही पनि कानुनभन्दा माथि हुँदैन।
जोसुकैको भए पनि तपाईँको चाहिँ नि त्यो कोही पनि कोही उम्किन पाउँदैन भन्ने कुरा त विभिन्न खालका मेयरहरू, विभिन्न खालका जिम्मेवार तहका नेताहरू, हिजो संविधान सभा सदस्यहरू भएका मान्छे पनि अहिले तपाईँको चाहिँ के अरे अहिले तपाईँ अहिले पनि त जेलमा चाहिँ बसिरहनु भएको छ नि, छैन र? हिजो संविधान सभा सदस्य भएका मान्छे पनि त अहिले चाहिँ तपाईँको चाहिँ उसमा विभिन्न मान्छेहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, सहकारीको केसमै हुनुहुन्छ नि।
टोपबहादुर रायमाझी पूर्व पक्षमै हुनुहुन्छ।
मैले उहाँको केस पृथक कुरा हो, तर चाहिँ बस्नुभएको छ नि। त्यसो भएको हुनाले यो ठुला मान्छेलाई छोड्यो उसलाई गर्यो भने कि कोही पनि मान्छे उम्किन सक्दैन। गैर कानुनी ढङ्गले काम गरेको कानुनभन्दा बाहिर रहेर कसै कोही पनि बाँकी रहँदैन, चाहे मन्त्री होस् चाहे जोसुकै होस्। हिजो विभिन्न खालका हिजो सञ्चार मन्त्री भएका मान्छेहरू, गृहमन्त्री भएका मान्छेहरू, विभिन्न खालका चाहिँ उच्च तहमा भएका मान्छेहरू पनि त तपाईँको हिजोको बेलामा चाहिँ अनुसन्धान प्रक्रियामा आएर उनीहरूलाई चाहिँ अनुसन्धानमा राखेको कुरा त प्रशस्तै छ नि त, घटना छैन र?
ओके, मैले अब विषय परिवर्तन गरेँ। अहिले सरकारले अब विभिन्न कानुनहरू बनाउनु पर्नेछ, विभिन्न कानुनहरू 30 भन्दा बढी विधेयकहरू शून्यमा पनि पुगेको अवस्था छ। तपाईँले कुलिङ अफ पिरियड जति बेला निजामती विधेयक बनिरहेको थियो त्यति बेला कुलिङ अफ पिरियड सम्बन्धीको एउटा नेपालको संसदीय राजनीतिको इतिहासमै एउटा कलङ्कित पार्ने खालको त्यो काम भयो। एउटा समितिले बनाएको विधेयकलाई कहाँबाट छेडखानी भयो त्यो पनि थाहा भएन। त्यो कहाँबाट भएको थियो, कसरी भएको थियो र तपाईँले त्यहाँ बसेर काम गर्दै गर्दा हाम्रा संयन्त्रमा, हाम्रा प्रवृत्तिमा भएको ल्याकिङ चाहिँ के देख्नु भएको थियो?
हाम्रा के छ भने हाम्रा काम गर्ने एउटा सिन्सियर हुन्छ नि, जुन जिम्मेवार तहमा बस्ने मान्छेहरू जुन चाहिँ एउटा जिम्मेवारीपूर्वक काम गर्नुपर्ने, होसियारीपूर्वक होइन, कहीँ पनि त्रुटि नहुने गरी काम गर्नुपर्ने कुरामा हिजोका दिनहरूमा त्यो विषय त्यति धेरै आएको थिएन। यो अलिकति महत्त्वपूर्ण विषय भएको हुनाले सङ्घीय निजामती ऐनको कुलिङ अफ पिरियडको विषयमा चाहिँ अलिकति धेरैले त्यो विषयमा चासो पनि गरेको, के अरे त्यो धेरै मान्छेले चाहिँ ध्यान पनि दिएको विषय भएको हुनाले अझै अरू अरूमा कहाँ कहाँमा चाहिँ भएका थियो भन्ने कुरा त खोज्दै जाने भने तपाईँलाई थुप्रै छन्।
थुप्रै छ। हो,
त्यो कानुनहरूमा कहाँ कहाँबाट घुस्दो रहेछ, कहाँ कहाँबाट चाहिँ
संविधानमै के के घुसाइए,
संविधानमा के के घुसाइए, तपाईँ कानुनमा के के घुसाइए, कार्यविधिमा जाँदा के गरिन्छ, नियमावलीमा के गरिन्छ, त्यसपछि तपाईँको चाहिँ परिपत्रमा गरेर पनि तपाईँको चाहिँ के अरे यहाँको चाहिँ विभिन्न आफ्ना इन्ट्रेस्टहरू चाहिँ पुरा गरिन्छ भन्ने कुरा त प्रशस्त नेपालको चाहिँ इतिहासमा भेट्न सकिन्छ। तर यो विषय के थियो भने निकै के अरे त्रुटिपूर्ण भएको हुनाले एउटा चाहिँ उच्चस्तरीय सङ्घीय निजामती ऐनको चाहिँ त्यो के अरे त्यो कुलिङ अफ पिरियडको विषय र लगायतका विषयहरूमा चाहिँ भएको थियो र त्यसमा हामीले अध्ययन गर्नको लागि उच्चस्तरीय छानबिन समिति बनेको थियो। हामीले टाइममै हामीले करिब तपाईँको चाहिँ हामीले कन्टिन्यू चाहिँ 25-26 घन्टासम्म पनि हामीले कन्टिन्यू काम गरेर पनि त्यो प्रतिवेदन संसदमा बुझायौँ। संसदमा बुझाएर त्यसलाई चाहिँ संसदले बुझाएपछि त्यसले ग्रहण गरिसकेपछि त्यसले सरकारले पनि त्यसलाई त्यसले चाहिँ लिएर ग्रहण गरेर त्यो चाहिँ त्यो अध्ययनको विषयमा त्यो चाहिँ लागू गर्ने, त्यो चाहिँ विषय चाहिँ भएको विषयलाई त्यो विषय चाहिँ हामीले दिएका सुझावहरूलाई कार्यान्वयन गर्ने भन्ने ढङ्गले त्यो गएको छ। अब आउने यो सरकारले त्यो अवश्य पनि त्यसलाई खोजेर हेरेर त्यसलाई फेरि पुनः त्यो कहाँ कमी भएको थियो त भन्ने कुरा आउने दिनमा पनि त्यो लागू गर्ने कुरा। सङ्घीय निजामती ऐन त तपाईँको अन्तिममा पास हुने चरणमा रहेको हुनाले त्यसलाई अवश्य पनि त्यो चाहिँ के छ भने हाम्रो त त्यो त तपाईँको राजनीतिक सहमति नै थियो।
राजनैतिक सहमति नै थियो लगभग सबै टुङ्गिनै सक्यो।
त्यो आम सहमति मार्फत विभिन्न चाहिने हाम्रो पेसागत चाहिने के अरे कर्मचारी क्षेत्रमा ट्रेड युनियनमा रहनुभएका चाहिने जिम्मेवार निकायहरूसित पनि बसेर छलफल गरेर गरिएको विषय भएको हुनाले त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयनमा पुनः फेरि यो संसदमा ल्याएर फेरि पास गरेर अगाडि बढाउँदाखेरिमा उपयुक्त हुन्छ, सान्दर्भिक हुन्छ भन्ने लाग्छ। किन त्यो धेरै सबैको मिहिनेत परेको छ। किन
अहिले सरकारले त्यही विधेयकमा यो बिचमा पनि जस्तो केही मेरिटका आधारमा अर्थात् विज्ञताका आधारमा केही कर्मचारी सरकारले राख्न खोज्यो अर्थात् त्यो आवश्यकता पर्यो भने राख्न मिल्ने गरेका व्यवस्थाहरू थप गरेर त्यो कानुन पारित गर्ने तयारी हुँदैछ भन्ने सूचनाहरू आएका छन्। त्यस विषयमा तपाईँको टिप्पणी के छ? त्यो गर्नुपर्छ। जस्तो सचिवको विषय के राख्ने विषय थियो, पछि नराख्ने भनेर भनियो, त्यति बेला पनि तपाईँहरूले विधेयक बनाउँदाखेरि अहिले त्यो त्यस्तै त्यस्तै प्रकृतिको केही आउँदैछ, त्यसका प्रतिमा तपाईँको टिप्पणी के छ?
तर यो धेरै हामी चाहिँ धेरै प्रक्रिया ढङ्गले छलफल गरेर हामी विभिन्न क्षेत्रकोसित चाहिँ विज्ञहरूसँग पनि सरसल्लाह गरेर त्यो चाहिँ हामीले कानुन ल्याएको हुनाले, त्यो चाहिँ सङ्घीय निजामती ऐन ल्याएको हुनाले अब फेरि त्यसलाई गिजोल्नेतिर भन्दा पनि हिजो जे खालको चाहिँ हिजो सहमति भएको थियो, जे खालको चाहिँ निकास निस्केको थियो त्यसैलाई नै तपाईँको चाहिँ अगाडि बढाउँदा सान्दर्भिक हुन्छ भन्ने लाग्छ। तर फेरि अब फेरि नयाँ नयाँ विषयतिर गयो भने फेरि गिजोलिन्छ र त्यो भनेको चाहिँ कानुन के अरे त्यो बन्ने होइन कि जे अवस्था छ यस्तै अवस्थामा चाहिँ फेरि रोमन लिने कुरातिर गइन्छ। हामी अगाडि बढ्ने कुरा पछाडि जाने कुरातिर जानु हुँदैन। किन हिजो एउटा खालको चाहिँ डिक्लेयर त भएको छ नि। हिजो हाम्रो चाहिँ 58 वर्ष थियो, त्यसलाई चाहिँ 60 वर्ष पुर्याउने भन्ने कुरा हाम्रो चाहिँ भएको छ। हाम्रो चाहिँ जुन आयु दर चाहिँ वृद्धि भएको छ नि, अहिले भएको छैन र?
औसत आयु
औसत आयु त हाम्रो वृद्धि भएको छ नि, औसत आयु हाम्रो वृद्धि भइसकेपछि तपाईँको चाहिँ हाम्रो त्यसले गर्दा के हुन्छ भने एउटा अनुभव गरेको होइन, त्यो चाहिँ काममा चाहिँ एउटा दक्ष भएको जनशक्तिलाई चाहिँ तपाईँको चाहिँ अझै उमेर तलतिर ल्याउने भन्दा बरु चाहिँ तपाईँको चाहिँ हाम्रो जुन खालको चाहिँ अहिले अवस्था हाम्रो चाहिँ भएको छ त्यसलाई तपाईँको चाहिँ 59 60 बनाएर नै तपाईँको कार्यान्वयन गर्दा नै त्यो उपयुक्त हुन्छ।
सेवा अवधिको कुरा गर्दै हुनुहुन्छ
अझै पछितिर आउने भन्ने बजार हल्ला गएको छ, त्यसले के छ भने हाम्रो चाहिँ कर्मचारी प्रशासन र काम गर्ने क्षेत्रमा फेरि त्यसले चाहिँ परिणाम ल्याउने भन्दा पनि त्यसले गिजोल्ने काम हुन्छ। त्यसपछि चाहिँ फेरि त्यसले चाहिँ हामीलाई हाम्रो चाहिँ यो चाहिँ प्रशासनिक कर्मचारी प्रशासनमा जुन खालको चाहिँ कुराहरू छ व्यवहार थपिने, त्यसपछि चाहिँ तपाईँको चाहिँ अरू कुराहरूले पनि असर गर्न सक्छ। त्यसलाई चाहिँ बरु त्यसलाई अलिकति छलफल गरेर
भनेको अझै कार्यकाल लम्ब्याउने गरेको केही प्रयत्न हुँदैछ भन्ने सूचना हो,
त्यसलाई चाहिँ बरु चाहिँ अलिकति 60 वर्षै पुर्याउँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। किन हामी छल कम गराउन चाहिँ सान्दर्भिक हुँदैन।
तर घटाउनु हुँदैन। त्यो कम गराउने प्रयत्न चाहिँ किन भइरहेको हो भन्ने लाग्छ तपाईँलाई?
त्यो कम गराउने गराउँदाखेरिमा त्यति
पुरानो पुस्तालाई चाँडो जाओस् भन्नका लागि हो?
त्यो होला, तर अनुभव गरेको पुस्तालाई जिम्मेवार बनाउने हो होइन, काममा चाहिँ नि त परिणाम ल्याउने अरे कामको चाहिँ एउटा त्यो खालको चाहिँ बाटो देखाउने हो, जिम्मेवार बनाउने हो। तर त्यसलाई चाहिँ घटाएर चाहिँ आउँछ भन्ने कुरा त नयाँ मान्छे जाँदैमा तपाईँको चाहिँ तुरुन्तै परिणाम आउँछ भन्ने कुरा त होइन नि। हामीलाई आज रोप्ने बित्तिकै मकै फल्छ र, रोप्ने बित्तिकै हाम्रो धान फल्छ र, के अरे कुरा गर्ने बित्तिकै बाटो बन्छ र, कुरा गर्ने बित्तिकै चाहिँ पुल बन्छ र, त्यसको त अरू चाहिँ प्रक्रियागत ढङ्गले हाम्रा विभिन्न खालका कुराहरू त गर्नुपर्छ होला नि। त्यसो भएको हुनाले हामी चाहिँ नि कर्णप्रिय हुनुको लागि त तपाईँको ओहो क्या मजाको भन्ने कुरा आउन सक्ला होइन। नयाँ मान्छेले चाहिँ अब तपाईँको चाहिँ होइन राम्रो गरे भन्ने कुरा त एकछिनको लागि चाहिँ नि कर्णप्रिय भइएला, तर परिणाम चाहिँ त्यसले चाहिँ ल्याउने कुरा जो छ दिगो चाहिँ हुने कुरा त हुँदैन भन्ने कुराप्रति नै हाम्रो विभिन्न लामो अभ्यासले अनुभवले होइन हाम्रो विभिन्न खालका कुराहरूले नै हुन्छ नि।
दिगो हुँदैन, दिगो।
त्यसो भएको हुनाले अनुभव भएका र चाहिँ लामो समयसम्म त्यहाँ काम गरेका दक्ष मान्छेबाट नै परिणाम ल्याउने हो, त्यसलाई जिम्मेवार बनाउने भन्ने कुराप्रति नै तपाईँको चाहिँ अहिलेको चाहिँ संसद, अहिलेको चाहिँ सरकार, अहिलेको चाहिँ के अरे त्यो चाहिँ साथीहरूले ध्यान दिनुहुनेछ भन्ने कुराप्रति मैले आग्रह गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु।
ओके, तपाईँले म त्यो समितिमै रहेको विषयमा के अझ खोतल्नु भयो होला भनेर मैले अझ फेरि तपाईँलाई केही विषय जिज्ञासा राखेँ। केही समय अघि मात्र अन्तरिम सरकारका भौतिक पूर्वाधार मन्त्री कुमार इङनामले बिदा हुँदै गर्दाखेरि केही विषयहरू उठाउनुभयो, तपाईँले पनि सुन्नुभयो होला। कर्मचारी तन्त्र मन्त्रीलाई कसरी फनफनी घुमाउँछन् र हाम्रा विकास योजनाहरू किन पछि पर्छन्, किन हाम्रो पर्याप्त बजेट त्यहाँ पुग्दैन, कसरी त्यहाँ कमिसन तन्त्रको जालो लगाइएको छ त्योभित्र भनेर भन्नुभयो। र छेडखानीको विषय पनि त्यस्तै सायद कर्मचारीहरूलाई हामीले अधिक बलियो बनाइदिएर त्यसो भएको हुनुपर्छ, खास गरी माथिल्लो तहका कर्मचारीहरूलाई। के देख्नुभयो त्यो नेक्सस चाहिँ के हुँदो रहेछ भित्र?
हाम्रो कर्मचारी प्रशासन भनेको कतिपय कुराहरू अलिकति आफ्नो चाहिँ नि स्वेच्छाचारिता, अलिकति कामप्रति भन्दा पनि विभिन्न खालको चाहिँ स्किप हुने होइन, त्यसपछि चाहिँ नि त्यो दिन कटाउने, त्यसलाई काममा निकास दिने भन्दा पनि तपाईँको चाहिँ स्किप हुने, के अरे काम नगर्ने, त्यसपछि चाहिँ समय चाहिँ नि त्यो तपाईँको चाहिँ समय गुजारेपछि त फेरि अर्को ठाउँमा जान पाइयो, गएपछि म नयाँ भएँ, यो पुरानाले गरेको मैले अध्ययन गर्छु भन्ने यस्तो प्रवृत्ति त हामीकोमा छँदैछ।
गुजार्ने
यो कुरालाई मन्त्रीले चाहिँ नि तपाईँको चाहिँ नि हिजो मन्त्रीमा हुँदा खुरुखुरु काम गर्ने, निस्किँदाखेरिमा चाहिँ कर्णप्रिय हुनका लागि चाहिँ नि त्यो चाहिँ नि त्यो यस्तो रहेछ भन्ने त्यो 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 कुराले केही हुँदैन कि त्यो त कमी भएको थियो भने त राखेर उहाँले त सुधार गरेर म यी कमी थिएँ म जाँदा यी कुरा मैले सुधार गर्न सकेँ भन्ने कुरा गर्दा पो त्यो चाहिँ नि राम्रो हुन्थ्यो।
गलत हो त्यो।
र
मलाई व्यक्तिगत रूपमा चाहिँ उहाँ जतिको निष्पक्ष समीक्षा गर्ने मन्त्री अरू केही पनि लागेन, किनभने केही काम नगरी निस्किँदा पनि मैले गजब काम गरेँ भनेर नियमित हुने प्रशासकीय काम देखाएर पनि ऊ बिदा हुन्थ्यो। तर उहाँले के भन्नुभयो त भन्दाखेरिमा म इतिहासकै नालायक मन्त्री भएर निस्किएको छु भनेर भन्नुभयो। त्यसकारण पनि उहाँले गर्दा गर्दै पनि के गर्न सक्नु भएन कि, किनभने 35 वर्षसम्म तपाईँहरूले सुधार्न नसकेका कर्मचारी एकजना मन्त्रीले 6 महिनामा सुधार्ने कुरा थिएन, फेरि त्यो अन्तरिम सरकारको अवस्था थियो।
एक दिनमा पनि गर्न सकिन्छ। तपाईँको चाहिँ त्यो विपत्तै त्यो उहाँले पनि त्यो के अरे उहाँहरू पनि विभिन्न क्षेत्रबाट आउनुभएको साथी होला नि, उहाँ त कुनै ठाउँमा कुनै के अरे अवसरै नपाएर यो देशमा विभिन्न ठाउँमा जिम्मेवार तहमै नबसेको चाहिँ कुनै मन्त्री हुनुहुन्थ्यो र हिजोको के अरे यो बिचको चाहिँ अन्तरिम सरकारको बेलामा विभिन्न ठाउँमा अवसर पाएका मान्छेहरू नै तपाईँको त्यहाँ विभिन्न ठाउँमै तपाईँको चाहिँ सुन्नु म त्यस्तो होइन।
मैले व्यक्तिगत ऊ भन्दा पनि तपाईँले अनुभव गर्नुभएको विषय
त्यसो भएको हुनाले हामी चाहिँ नि त्यो सस्तो लोकप्रियताको लागि आफू बस्दा गर्न सक्ने यस्तो भएको थियो भनेर चाहिँ नि कर्णप्रिय हुनको लागि चाहिँ नि म दुधैले नुहाएर निक्लिएँ भन्ने कुरा गर्नुभन्दा पनि आफू भएको ठाउँमा कहाँ कहाँ समस्या थिए, समस्याको समाधान के गरी गर्न सकिन्छ, नीतिगत हिसाबले के अरे संरचनागत हिसाबले हाम्रा विगतका चाहिँ के अरे कुराहरूलाई कसरी सुधार गर्न सकिन्छ त, हामी चाहिँ बरु त्यो बेलामा हामी यी सुधार गर्नुको लागि चाहिँ उहाँले चाहिँ मैले अघि भनिसकेँ विभिन्न कार्यतालिका कार्ययोजना हाम्रो चाहिँ सुधार गर्नुपर्ने चाहिँ ढङ्गको चाहिँ कुराहरू नै उहाँले दिएर यदि त्यो चाहिँ सचिवले या चाहिँ त्यो चाहिँ निकायको मान्छेहरूले सुनेनन् भने त्यसपछि बल्ल मैले यी कुराहरू कार्यतालिका र मैले कार्ययोजनासहित मैले अगाडि बढाएको थिएँ। कानुनीगत र संरचनागत हिसाबले यहाँ सुधार्नु पर्दो रहेछ, तर यो कुरामा चाहिँ उहाँहरूले मलाई बाह्र अपराध गर्नुभयो भन्ने कुरा भनेको भएदेखि उहाँलाई हुन्थ्यो होला। तर लास्टमा चाहिँ नि म चाहिँ नि एकदम म चाहिँ ठिकै थिएँ, मैले त गर्न प्रेस गरेकै थिएँ भन्ने कुरा त त्यो खास यथार्थमा चाहिँ नि उहाँ आफू गर्न नसकेर निरीह भएर निक्लिएको कुरा मात्रै हो। त
ओके, ठिक छ। त्यसो भए गर्न सकियो खोज्यो भने, असल नियत भयो भने एक दिनमा गर्न सकिने रहेछ भन्ने त्यो चाहिँ कसरी पनि पुष्टि गर्यो भने म त्यहीमा आउँदैछु।
गर्न मजाले सकिन्छ।
63 जना उपसचिव र सहसचिवहरूलाई चाहिँ खाली रहेका स्थानीय तहहरूमा पठाइएछ र यसपटक गएछन्। जो सिंहदरबारमा घाम तापेर बस्थे उनीहरूलाई प्रेस गरेर तैँले जानै पर्छ स्थानीय तहमा भनेर भनियो। नसक्नेहरूले दुई तिनजनाले जागिरै छोडे भन्ने समाचार पनि आइरहेका छन्।
सुनिएछ।
तपाईँहरूले त्यो चाहिँ किन गर्न सक्नु भएन? तपाईँहरूका जो सङ्गठन थिए त्यसले समस्या पारेको थियो?
वास्तवमा एक किसिमले लामो समयसम्म त्यो सिंहदरबार वरिपरि पेरिफेरीमा रहने छ, त्यो त के छ भने त्यसलाई त टोटलै तपाईँको जाने त्यो त्यसलाई चाहिँ तपाईँ घेरा तोड्नै सक्नुपर्छ। त्यो गर्न नसक्नु चाहिँ त्यो जाने परिभाषित जिम्मेवारीमा अनि पार्टीको कर्मचारी भन्दा पनि त्यहाँको चाहिँ संरचनात्मक ढङ्गले चाहिँ भयो होला।
अवरोध चाहिँ पार्टीका कर्मचारीहरूका सङ्गठन थिए, केही समस्या थियो?
कतिपय लबिङ गर्ने कुरा, आफ्नो चाहिँ भिन्टेज चाहिँ स्वार्थहरूका विषयमा चाहिँ कुरा गर्ने कुरा, लबिङ गर्ने कुरा, त्यो कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो जसले पनि गर्छ, गर्न सक्छ, उसको मानवीय चाहिँ तपाईँको चाहिँ एउटा कुरा होला। तर हामी जिम्मेवारीमा रहेका, परिभाषित जिम्मेवारीमा नेतृत्व लिएका मान्छेहरूले त त्यो चिज के कारणले यो चाहिँ परिणाम आउन सकेन, के कारणले चाहिँ के अरे काम हुन सकेन भन्ने कुरा त तपाईँको त्यसको त त्यो चाहिँ कुराले त त्यो बेरियल त तोड्न सक्नु पर्दैन र, त्यो चाहिँ त्यो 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 घेरालाई त तोडेर चाहिँ अगाडि जान सक्नु पर्थ्यो नि, गर्न नसक्नु त्यो चाहिँ निरीहता भनेको त्यहाँ चाहिँ हाम्रो चाहिँ जो जिम्मेवारी प्राप्त गर्नुभएका जिम्मेवारहरूकै कमजोरी हो।
ओके
त्यसलाई त जसरी पनि तोडेर तपाईँको जुन खालको चाहिँ पेरिफेरीमा रहेर रमाउने रमझम गर्ने स्वार्थ चुन्ने समूहहरूलाई त त्यसलाई त जसरी पनि चाहिँ डिक्लेयर गरेर चाहिँ एउटा चाहिँ बेरियल तोडेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराबाट त मेरो चाहिँ एकदम सहमत छ। त्यो गर्नुपर्छ, त्यो अहिले पनि फेरि पनि गर्नुपर्छ।
ओके
त्यस्तो प्रवृत्तिकै कारणले गर्दा हाम्रो यहाँ चाहिँ जति पनि काम हुनुपर्ने हो नभएको स्वार्थ समूहहरू चाहिँ हाबी भएको कुरा त त्यसप्रति कुनै लुकेको छैन, छिपेको छैन।
ओके। म कार्यक्रमको अन्तिममा पनि छु। यहाँहरूको पार्टीमा अहिले बाहिरै देखिने गरी विभिन्न गतिविधिहरू, मैले बाहिरै देखिने गरी किन भनेको भने यसअघि असन्तुष्टि भए पनि भित्रभित्रै गुम्स्याइन्थ्यो, अर्थात् गुम्सिन्थे, दुवै कुराहरू हुन्थे भनेर तपाईँहरूको नेताहरूले भन्नुहुन्थ्यो। खैर, अहिले शङ्कर पोखरेल र विष्णु पौडेल नै अब पार्टीको नेतृत्व फेर्नुपर्छ भनेर लाग्दै हुनुहुन्छ भन्ने विषयहरू आएका छन्। जबकि उहाँहरू 11औं महाधिवेशन तपाईँहरूको हुँदै गर्दाखेरि केपी ओली बिना अब एमाले र देश चल्न सक्दैन भनेर नेतृत्व परिवर्तनका लागि अध्यक्षलाई नै दोहोऱ्याउनका लागि लागेको मान्छे, हिजो चुनावमा जाँदाखेरि अध्यक्षकै नेतृत्वमा जाँदा देश र एमाले फक्रिन्छ भनेर भन्ने, आज उहाँकै नेतृत्वमा गएका कारणले एमाले यो अवस्थामा आयो भनेर जे गतिविधि भइरहेका छन् नि, यो चाहिँ के हो? अध्यक्ष अस्पतालमा भएका बेलामा के गरेको यो?
यो वास्तवमा यो जति पनि मिडिया ट्रायल भइरहेको छ यो चाहिँ नि त्यो सत्य होइन। यो चाहिँ विभिन्न ढङ्गले शङ्का उपशङ्का गरेर विभिन्न खालका चाहिँ एउटा भ्रमित गर्नको निमित्त गरिएको छ। किन उहाँहरू भनेको जिम्मेवार नेताहरू आफ्नो परिभाषित जिम्मेवारीमा पार्टीको चाहिँ एउटा नेतृत्व तहमा रहनुभएका नेताहरूले यस्तो गर्नुभएको छ भन्नेप्रति मैले विश्वास राख्दिनँ, किन मलाई यो विषय पनि नोटिस छ। त्यसो भएको हुनाले यो चाहिँ नि तपाईँको विभिन्न शङ्काको भरमा मान्छेले विभिन्न भ्रमित गर्ने, तलको चाहिँ पङ्क्तिलाई चाहिँ जुन खालको चाहिँ एउटा भ्रमित गरेर त्यसबाट केही खालको चाहिँ नि धमिलो पानीमा माछा मार्न पाइन्छ कि भन्ने खालको मनसायले यस्ता विषयहरू आएका हुन्। तर वास्तवमा यस्तो विषय होइन। त्यसो भएको हुनाले हाम्रो चाहिँ यो विषय आएका विषयहरू यो निर्वाचनको परिणाममा आउने कुरा विभिन्न कारणहरू होला। यो के अरे यो हाम्रो दल मात्रै छैन, सिङ्गो चाहिँ यो चाहिँ तपाईँको विभिन्न कालखण्डमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका राजनीतिक दलहरू सबै दलहरूकै तपाईँको चाहिँ अवस्थाको विषयमा आएको छ। यो विषय पनि भोलि मैले अघि नै सुरुकै विषयमा भनिसकेँ, भोलिको इतिहासले त्यसलाई निर्मम समीक्षा गर्ला।
ओके, तर हिजो जसलाई तपाईँको अध्यक्षले सबैभन्दा घृणित पात्रका रूपमा चित्रण गर्नुभयो, खास गरी नेकपा एमालेको विघटन पश्चात र एकीकृत समाजवादी जति बेला बन्यो त्यति बेला अध्यक्ष माधव नेपालमाथि, ती व्यक्ति जतिको नैतिकता पनि नेकपाको महासचिव हुँदाखेरि उहाँले जुन नैतिकता देखाउनु भएको थियो, त्योभन्दा कमजोर स्थितिमा पार्टी पुग्दा पनि केपी ओलीको विकल्प खोज्नुपर्छ भन्ने लागेको छैन तपाईँलाई व्यक्तिगत रूपमा सोधेको?
यस्तो छ, अहिले नेतृत्वको विकल्प भन्दा पनि तपाईँको नेतृत्व यो त हिजो के भयो भन्ने कुरा पनि त्यति बेलाको विषय भने तपाईँको चाहिँ के राजीनामा दिने बित्तिकै तपाईँको के त्यो के ठिक खालको भयो भन्ने कुरा त होइन।
दोस्रो संविधान सभामा त केही राम्रै नतिजा आएको हो नि,
त्यति बेला कसले नेतृत्व गरेको थियो, त्यसपछि को कसको भूमिका रह्यो भन्ने कुरा नि हामीलाई राम्रोसँग थाहा छ नि। त्यो छोडेर मात्रै आउँदैन कि तपाईँको यो चाहिँ यो संस्थामा विभिन्न खालको समस्याहरू हुन सक्ला।
छोडेन अर्कोले नेतृत्व गर्ने मौका पाउँछ।
त्यसपछि चाहिँ तपाईँको समस्या आउने बित्तिकै छोडेर त्यसपछि त्यसलाई चाहिँ के सबैलाई चाहिँ हटाएर त्यहाँनिर राम्रो परिणाम आउनु भन्ने कुरा तथ्यसहित केही हुनु पऱ्यो नि त। त्यसो भएको हुनाले यो विषय पनि एउटा होला। त्यो त
तपाईँकै प्रदेशका केही उम्मेदवारले चुनावमा केपी ओलीको पोस्टर अघिल्लो पटक चाहिँ हात लम्काएका ठुला पोस्टरहरू लगायो भने भोट आउँछ भन्ने हुन्थ्यो, किनभने अध्यक्ष पपुलर हुनुहुन्थ्यो। यसपटक चाहिँ उहाँको फोटो लगायो भने भएको भोट पनि घट्छ भनेर केही उम्मेदवारहरूले आन्तरिक रूपमा भन्नुभएकै हो। त्यो अवस्था त हो नि त पार्टीको आज।
त्यो विषय के त त्यो बनाइएको थियो किन त यत्रो मुलुकको लागि तपाईँको चाहिँ एउटा शान्ति संविधान होइन, मुलुकको चाहिँ समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा, मुलुकको लागि चाहिँ एउटा राष्ट्रियता, मुलुकको स्वाधीनता, मुलुकको चाहिँ एउटा अस्मिता जोगाउनको निमित्त 60 साल झैँ तपाईँको दृढतापूर्वक लागेको एउटा लिडरलाई तपाईँको चाहिँ उही चाहिँ हिजो भीमसेन थापालाई पनि गरिएको थियो, गरिएको थिएन र?
ए
हिजो अरूलाई पनि त गरियो, हिजो बहादुर शाहलाई पनि त गरियो होला नि, गरिएन र? हिजो विभिन्न कालखण्डमा हिजोको चाहिँ राणा कालको बेलामा पनि तपाईँको एउटा चाहिँ नेतृत्वलाई चाहिँ खुइल्याएर फेरि अर्को चाहिँ स्थापित हुनमा हिजो गरियो होला नि, हिजो त्यसले के परिणाम आयो त भन्ने कुरा पनि हुन सक्ला।
घर परिवारबाटै त्यस्तो गर्नु हुँदैन भन्ने तपाईँको
सुन्नु, त्यसो भएको हुनाले त्यो चाहिँ तपाईँको त हिजो जस्टिफाई हुनु पऱ्यो नि, तपाईँको चाहिँ हुनु पऱ्यो नि त। त्यसो भएको हुनाले कतिपय कुराहरू के छ भने यो त तपाईँको चाहिँ विभिन्न खालको चाहिँ अतिवादी सोच राख्ने मान्छेहरूले यो खालको चाहिँ नेतृत्वलाई जुन खालको चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ के अरे चुच्चे नक्सा, कालापानी लिम्पियाधुरा के अरे लिपुलेको चाहिँ चुच्चे नक्सा जारी सर्वसम्मत बनाउनेदेखि लिएर नाकाबन्दीको बेलामा चाहिँ त्यो के अरे तपाईँको चाहिँ प्रतिवाद गर्नेदेखि लिएर तपाईँको चाहिँ तपाईँको के अरे तपाईँको चाहिँ के अरे भारतसित मात्रै पारवन सन्धिलाई चाहिँ तपाईँको चाइनासितको उत्तरतिरबाट पनि तपाईँको चाहिँ पारवन सन्धि गराउने कुरा, तपाईँको चाहिँ हामी चाहिँ भूजडित छौँ होइन, हामी भूपरिवेष्टित मुलुक होइन, हामी भूजडित छौँ भनेर त्यस्तो खालको म्यासेज दिने र मुलुकलाई चाहिँ समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा गराउने विभिन्न खालका पूर्व पश्चिम राजमार्ग, रेल मार्ग, तपाईँको लिथियम ग्यासदेखि लिएर चाहिँ धौमादीको फलाम, तपाईँको चाहिँ लगायतका चाहिँ महत्त्वपूर्ण चाहिँ तपाईँको युरेनियम हाम्रो देशमा छ भन्नेदेखि लिएर यहाँको प्राकृतिक स्रोत साधनलाई समुचित प्रयोग गरेर ऊर्जामा चाहिँ विकास गरेर तपाईँको चाहिँ मुलुकलाई चाहिँ समृद्ध बनाउन सकिन्छ।
होइन हो।
तपाईँको छिमेकी मुलुकहरूमा चाहिँ निर्यात गरेर ऊर्जाको निर्यात गरेर पनि मुलुकलाई चाहिँ एउटा सक्षम बनाउन सकिन्छ भन्ने चाहिँ नि तपाईँको चाहिँ विभिन्न चाहिँ तराईको चाहिँ सुक्खा जमिनहरूलाई चाहिँ हराभरा बनाउनका निमित्त होइन, तपाईँको चाहिँ डाइभर्सनहरू गरेर तपाईँको चाहिँ विभिन्न नदीहरूको चाहिँ पथान्तरण गरेर बनाउने विभिन्न खालका कुराहरू पनि त तपाईँको यहाँ नभएका भने यस्तो चाहिँ काम गरेको नेतृत्व र त्यसले गरेको चाहिँ एउटा मुलुकलाई चाहिँ आशावादी र भरोसा देखाउने नेतृत्वलाई जुन खालको चाहिँ एउटा जुन ढङ्गले चाहिँ जुन खालको प्रहार गरिएको छ यो मुलुकले चाहिँ निर्मम समीक्षा गर्नेछ भन्ने कुरा मैले त्यसो भएर भनेको।
त्यो स्ट्रेन्थ भएको अवस्थामा ठिक छ, त्यो स्ट्रेन्थ भएको बेलामा जे जे काम भयो भन्नुभयो नि, त्यो भएको बेलामा जुन जुन नेताहरूले केपी ओलीलाई 70 साल झैँ भएर उहाँलाई समर्थन गरेका थिए होइन, थोरै गल्ती हुँदा पनि होइन होइन यो ठिकै हो सामान्य हो भनेर अतिवाद देखाएका थिए, जसलाई तपाईँले अहिलेका गतिविधि हेरेर अतिवाद भन्नुभयो, तिनै मान्छे आज अब केपी ओली भन्दा बाहेकबाट एमाले चल्नुपर्छ भनेर अतिवादी बनेका त हुन् नि, अरू कोही फरक बन्या त होइनन्।
नेकपा एमाले एउटा कम्युनिस्ट पार्टी हो। यसको चाहिँ निश्चित लक्ष्य, उद्देश्य, मूल्य, मान्यता, सिद्धान्त, विचार र दर्शनबाट चल्छ। त्यसो भएको हुनाले त्यो गाइडेडबाट चल्ने भएको हुनाले विगतको पनि हाम्रो अनुभव छ। 6 सालदेखि तपाईँको चाहिँ नि विभिन्न कालखण्डमा 6 सालदेखि 10 सालसम्मको अनुभव छ, त्यसपछि चाहिँ 18 सालको एउटा अनुभव छ, त्यसपछि 28 सालको अनुभव छ, त्यसपछि 32 सालसम्मको एउटा अनुभव छ, त्यसपछि चाहिँ तपाईँको चाहिँ 35 सालको एउटा अनुभव छ, त्यसपछि चाहिँ तपाईँको चाहिँ के अरे 48 49सम्मको चाहिँ 64 छ, त्यसपछि चाहिँ बिचको विगतको पनि हामी धेरै खालका चाहिँ यसको अनुभवहरू गरेका छौँ।
48 64 हुँदै यहाँसम्म आउनुभयो।
यसबाट पनि हामीले समीक्षा गर्छौँ र हामीले के गर्दा बेटर हुन्छ भन्ने कुरा हाम्रो पार्टीको आन्तरिक जीवनमै छलफल गरेर यसलाई चाहिँ के गर्दा ठिक हुन्छ, नेतृत्व परिवर्तन ठिक हुन्छ, हाम्रो चाहिँ कहाँनिर कमी भएको भन्ने कुरा चाहिँ हामी निर्मम समीक्षा गरेर, आत्मसमीक्षा गरेर नेकपा एमालेलाई देशको चाहिँ आशा र भरोसा र चाहिँ यो जनताको चाहिँ एउटा आशावादी आशा गरेको चाहिँ जुन मूल्य मान्यता र आदर्शबाट अगाडि बढ्नुपर्ने हो, कमी भएको कुरालाई पनि हामी आत्मसमीक्षा गरेर रियलाइज गरेर आत्मालोचना गरेर आउने दिनमा नेकपा एमालेलाई फेरि के अरे यो भरोसायोग्य चाहिँ एउटा चाहिँ यो देशको चाहिँ एउटा समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा गन्तव्यलाई चाहिँ लक्ष्यमा पुर्याउनका निमित्त नेकपा एमालेको नेतृत्वलाई चाहिँ एउटा सही चाहिँ सामूहिक प्रयासबाट, सामूहिक निर्णयबाट, सामूहिक चाहिँ एकताबद्ध भएर नै यसको चाहिँ अहिलेको आवश्यकता पुरा गर्ने हो। हामी यद्यपि चाहिँ अलग अलग भएर पृथक भएर एउटालाई दोष दिएर गर्ने भने कि हामी बढी जिम्मेवार हुनेको चाहिँ नि बढी दोष होला, कम जिम्मेवार होला होइन, तर आम सबै हामी सबै आम कार्यकर्ताको नि त्यसमा कहीँ न कहीँ त मात्रामा घटी बढी होला पर्सेन्टेजमा, तर हामी सबैको दोष छ नि त।
तर जिम्मेवार चाहिँ सबै हौँ।
त्यसो भएको हुनाले हामी चाहिँ कमी गरेको कुरालाई हामी आत्मसमीक्षा गरेर आउने दिनमा हामी ठिक ढङ्गले अगाडि बढ्ने नै अहिलेको चाहिँ आवश्यकता हो भन्ने कुरा मैले राख्न चाहन्छु। र हामी विभिन्न खालको चाहिँ टिका टिप्पणी गर्ने भन्दा पनि हामी चाहिँ जिम्मेवार राजनीतिक पार्टीहरूमा यस्ता खालका समस्या जटिलता आन्तरिक अनि पार्टी जीवनमा गर्ने भन्दा पनि एकले अर्कालाई निषेधको भन्दा पनि एकले अर्कालाई सम्मान हुने खालको वातावरण, एकले अर्कालाई चाहिँ रेस्पेक्ट गर्ने र उसले चाहिँ आत्मसम्मान हुने गरी नै सबैको चाहिँ व्यवस्थापन हाम्रो जिम्मेवार राजनीतिक पार्टीहरूभित्र हुनुपर्दछ भन्ने कुरा नै यो अहिलेको आवश्यकता हो। सबै जो जो भए पनि तत्त जुनसुकै पार्टीको पनि त्यो खालको कुरा हो। निषेधको चाहिँ राजनीतिले कोही पनि ठिक ठाउँमा पुग्न सकिँदैन। हामीले चाहिँ कसैलाई चाहिँ के अरे औँलो, हामीले चाहिँ एउटा औँलो उता देखाउँदा अरू औँला चाहिँ चारवटा औँला आफैतिर चाहिँ फर्किया हुन्छ। त्यसो भएको हुनाले हामी सबै जिम्मेवार भएर पङ्क्ति नै जिम्मेवारबाट अगाडि बढ्नुपर्दछ। अहिलेको आवश्यकता भने वस्तुगत आवश्यकता भनेको यो अवश्य पनि हाम्रो पार्टी नेकपा एमाले आउने दिनमा त्यो कुरा छिटोभन्दा छिटो निरुक्यल गरेर अवश्य पनि त्यसको विषयमा, नेतृत्वको विषयमा, हाम्रो चाहिँ कमी भएको विषयमा आत्मसमीक्षा गरेर आत्मलोचित भएर आत्मालोचना गरेर हामी सबै फेरि जनताको बिचमा हामी चाहिँ एउटा आत्मसम्मान हुने गरी हामी चाहिँ काममा कार्यविभाजनका साथ अगाडि बढ्छौँ भन्ने कुराप्रति मैले विश्वास राख्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
यो अवसर प्रदान गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नारायण प्रसाद आचार्य, नेकपा एमालेका नेता। उहाँसँग मैले सरकार सञ्चालनको विषय र उहाँहरूको पार्टीभित्रका केही आन्तरिक विषयवस्तु पनि खोतल्ने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।